मेरो एकजना साथीले सामाजिक सञ्जालमा लेख्नु भएको थियो, त्यो धरान विजयपुरमा लडाइएका दुईटा वाबुको अर्थात् चिन्डोको त्यो तस्बिर सार्वजनिक गर्दै तपाईँहरूले ढाल्नु भएको चाहिँ यो म कतै भावुक पनि भयो त्यो स्टेटस देखेर। यो तपाईँले ढाल्नु भएको चाहिँ सीमित वाबु होइन, तपाईँले दाईको शिर ढाल्दै हुनुहुन्छ भन्ने खालको उहाँको तर्क थियो क्या।
हो त, शिर ढाल्ने होइन, शिरै काट्नु भएको छ उहाँहरूले त।
यो कसले गरे रहेछ? यो के तपाईँले केही सूचना प्राप्त गर्नुभयो? यो यस्तो उत्पट्याङ काम त पक्कै पनि सज्जन मान्छेले गर्दैन होला। जो समुदायमा
यो त उत्पट्याङ्गै होइन, यो त अपराध हो,
यो अपराध भन्नुहुन्छ तपाईँ, कसले गरे भन्ने तपाईँहरूको?
भयङ्कर अपराध हो त यो त। यो अपराध चाहिँ छ नि सांस्कृतिक छ नि होइन, यो त प्रहार हो नि। तपाईँको चाहिँ छ नि पशुपतिमा गएर चाहिँ गजर उखेले जस्तो, स्वयम्भूमा गएर चाहिँ वज्र फाले जस्तो होइन र यो। राई र लिम्बू चाहिँ यसरी फाइट गर्यो भने नि जसले पनि छैन होइन तपाईँको चाहिँ भोलि चाहिँ कमिलाले पनि तपाईँको चाहिँ छैन होइन फाइदा लिन्छ हौ,
हजुर हजुर हजुर
होइन र। त्यसकारण राई र लिम्बू, अहिलेको राई लिम्बूको पनि छ नि विवेक चाहिँ यति पनि नहुने, फाइदा पुर्याउन चाहिँ छैन होइन कसैले खोज्दाखेरि चाहिँ हामी परिचालित हुने, प्रयोग हुने।
हजुर
त्यस कारणले को तम्सिरहेको छ किन दोष दिनु बेकारमा। चाहिँ डकेन्द्र सिंह थेगिमलाई र पहिचानको चाहिँ छ नि पक्षमा चाहिँ स्वतस्फूर्त चाहिँ हर्क साम्पाङ चाहिँ मेयर भइरहँदाखेरि चाहिँ गएर चाहिँ छैन होइन तपाईँको चाहिँ छ नि ठाउँ ठाउँमा चाहिँ भाषण गरिदिएको, ठाउँ ठाउँमा चाहिँ मोटिभ गरिदिएको, ठाउँ ठाउँमा चाहिँ छैन होइन मुढाको लागि भोट मागिदिएको होइन र। अनि अहिले चाहिँ आएर चाहिँ त्यसो भन्नु मिल्छ? कुलमानको पार्टीमा गएर चाहिँ छ नि मैले अघि पनि जोडेँ नि, राष्ट्रिय राजनीतिमा तपाईँको चाहिँ नि के अरे हुन नसके पछाडि अनि हर्क साम्पाङलाई चाहिँ छैन अहिले चाहिँ नि राई भएकै कारणले गर्दाखेरि चाहिँ त्यसो भन्नेहरू भनेको चाहिँ एकदम बैगुने बैमानीहरू हुन्। उहाँले हर्क साम्पाङले चाहिँ छैन कमसेकम चाहिँ अहिले पनि पहिचानको पक्षमा बोल्नुहुन्छ,
समानुपातिकताको पक्षमा
संस्कृतिको पक्षमा बोल्नुहुन्छ, प्रकृतिको पक्षमा बोल्नुहुन्छ। राई भएर भनेको पनि होइन, म फेरि त्यो पार्टीमा पनि ऊ पनि होइन, इन्भल्भ पनि होइन, तर कमसेकम चाहिँ छैन होइन के हो भने 12,000 मत ल्याउनुमा त छैन होइन हर्क साम्पाङको पनि 3-4 हजार त हात होला नि त, अनि योगदान होला नि।
भन्नै छैन, योगदान छ।
त्यो चाहिँ नसम्झिने लिम्बू साथीभाइहरूले।
कस्तै जस्तै उहाँको
त्यस कारणले त्यहाँ सद्भाव खलल हुने, सद्भाव भड्किन चाहिँ छैन होइन तपाईँको चाहिँ त्यो द्वन्द्व मचाउने कामहरू चाहिँ कसैले गर्छ भने त्यो जतिसुकै ठुलो शत्रु होस् त्यसलाई परास्त गरिन्छ।
सुन्ने पत्रिकाको आजको अङ्कमा हामीसँग जीवन हाताचो राई हुनुहुन्छ। उहाँ किराँत राई आयोखाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। विशेषतः धरानमा अहिले विजयपुरमा राई र लिम्बू समुदायबीचमा एक खालको असहमति र एक खालको द्वन्द्व चलिरहँदै गर्दाखेरि आजको अङ्कमा हामी जीवनजीसँग कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अध्यक्षज्यू नमस्कार, सेवा हवा, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार, सेवा ठिकै छु।
यो राईहरू र लिम्बूहरूको बिचमा द्वन्द्व के कारणले सिर्जना भयो? किनभने हिजो तपाईँहरू कोशी नोकोशी वा विभिन्न पहिचानका आन्दोलनहरूमा तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो होइन? अहिले यो बिचमा चाहिँ यो एक किसिमले निकै उचनिच भएको दृश्यहरू हामीले देखिरहेका छौँ। तपाईँ हाम्रो अध्यक्ष पनि हुनुहुन्छ, एज म पनि किराँती भएको हुनाले मेरो पनि अध्यक्ष हो तपाईँ। बताइदिनुहोस् त, यो जोड घटाउ कहाँ मिलिरहेको छैन?
यसको अब लामो चाहिँ पृष्ठभूमि छ।
हजुर।
अब नेपालमा चाहिँ सङ्घीयता आयो, आइसके पछाडि सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ राज्यले यसलाई चाहिँ कार्यान्वयन चाहिँ इमान्दार साथ गर्न सकेन या गर्न चाहेन। त्यस पछाडि तपाईँको चाहिँ यो प्रदेशको नामाकरणहरू चाहिँ तपाईँको प्रदेशलाई नै चाहिँ त्यहाँ सुम्पियो, प्रदेशमै कोही थाप्लोमा हाल्यो। त्यस पछाडि हामी चाहिँ छैन होइन 7वटा भूगोल चाहिँ बनाएर दियो होइन।
हजुर।
7वटा भूगोलको नामाकरण चाहिँ फेरि उही चाहिँ नै के अरे महेन्द्रकालीन नामहरू, 5 विकास क्षेत्रको कन्सेप्टमा महेन्द्रकालीन चाहिँ नै विभिन्न अञ्चलहरूको नामहरू अनुसार चाहिँ पश्चिमबाट जहाँ चाहिँ तपाईँको चाहिँ सङ्घीयताको भन्दा पनि बेसिक निड्सहरू चाहिँ विशेष गरी चाहिँ खानपानदेखि लिएर तपाईँको चाहिँ रहन सहन त्यस्तो ठाउँबाट चाहिँ सुदूरपश्चिमबाट चाहिँ त्यहाँ चाहिँ सुरुवात गर्यो नामाकरण। र पूर्वमा आएर तपाईँको चाहिँ मधेसले चाहिँ एउटा मधेस मात्रै हो जसले चाहिँ तपाईँको सङ्घीयताको मर्म त्यहाँ चाहिँ त्यहाँको जनताको आवश्यकता, जनताको चाहिँ भावना अनुसार चाहिँ मधेस नामको नामकरण गर्यो। र एक नम्बर प्रदेशमा चाहिँ तपाईँको चाहिँ पहिलो चाहिँ प्रदेश सभामा 5 वर्षको कालमा लिम्बुवान भन्नेहरूले छुट्टै आन्दोलन गरिरहन्थे। एकजना रिप्रेजेन्टेटर पनि हुनुहुन्थ्यो चाहिँ लिम्बुवान जन्ने त्योबाट राजनीतिबाट चाहिँ। अब के अरे किराँत राई आयोगले चाहिँ एक नम्बर प्रदेशलाई चाहिँ किराँत भन्ने नेपालको चाहिँ आदिम सभ्यताको आधारमा नेपालको चाहिँ छ नि तपाईँको चाहिँ त्यो राज्य व्यवस्था चाहिँ सङ्गठित रूपले र व्यवस्थित रूपले चाहिँ राज्य व्यवस्था चाहिँ स्थापना गरेको चाहिँ छ नि त्यो इतिहासको आधारमा।
हजुर हजुर।
सँगसँगै चाहिँ के भने किराँत पृष्ठभूमि, किराँत भूमिभित्र चाहिँ तपाईँको चाहिँ छ नि त्यो एउटा संस्कृति पनि हो। र किराँत भन्ने शब्दबाट चाहिँ जे छ त्यो चाहिँ छ नि एउटा चाहिँ यहाँ किराँत चाहिँ तपाईँको हाम्रो मुन्दुमले पनि के भन्छ भन्दाखेरि चाहिँ यो देशको चाहिँ जति पनि पहाडीहरूदेखि लिएर तराईका जति पनि छन् होइन आदिवासी भनिएकाहरू, पछिल्लो समयमा आदिवासी भनिएका भन्दा नि आदिवासी तर जनजाति भनिएकाहरू राज्यले लगाइदिएको त्यो चाहिँ सङ्ख्याहरू जति पनि छन् ती सबैलाई चाहिँ पहिला चाहिँ किराँती भन्थे।
हजुर। हजुर।
त्यस कारणले त्यो एउटा चाहिँ छ नि नेपालकै एउटा गर्विलो इतिहास चाहिँ नि त्यसको नामाकरण हुनुपर्छ भनेर चाहिँ छ नि किराँत राई आयोगले किराँत नामाकरण गर्नेलाई छुट्टा छुट्टै हामीले गरेका थियौँ। तर जब तपाईँको संविधान सभा प्रदेश सभाको चाहिँ पहिलो त्यो कार्यकाल चाहिँ हामीले चाहिँ छ नि हाम्रो विशेष गरी किराँत राई आयोगको छुट्टै आफ्नो अभियान थियो र त्यो अभियानले चाहिँ छ नि पहिलो कार्यकाल हामीले नामाकरण गर्न दिएनौँ, किनभने कोशी नाम त त्यति बेला पनि आउँथ्यो, त्यति बेला पनि ल्याउने प्रयत्न गरेको थियो।
हजुर। हजुर। हजुर।
तर तपाईँको चाहिँ छ नि होइन हामीले नदिइसके पछाडि चाहिँ दोस्रो कार्यकालमा चाहिँ दोस्रो पटक चाहिँ छ नि आएर चाहिँ आउने बित्तिकै चाहिँ तपाईँको चाहिँ रातारात चाहिँ डकैती शैलीमा चाहिँ फागुन 17 गते चाहिँ तपाईँको चाहिँ छ नि यो के अरे नामाकरण चाहिँ कोशी नामाकरण गर्यो। त्यसपछि लिम्बुवान भन्नेहरू र चाहिँ छ नि होइन किराँत भन्नेहरू चाहिँ छ नि सँगै चाहिँ त्यहाँ चाहिँ छ नि हामी चाहिँ त्यो कथाले चाहिँ त्यसरी पहिल्यैदेखि चाहिँ हाम्रो चाहिँ छुट्टै छुट्टै थियो। लिम्बुवान भन्नेहरूसँग उनको छुट्टै थिए, अरुण पूर्व 9 जिल्ला भन्थे, हामीले छ नि होइन 14वटा जिल्ला हाल भएकोलाई किराँत हुनुपर्छ भन्ने हो। खम्बुवान यद्यपि चाहिँ त्यहाँ स्वायत्त हुनुपर्छ, लिम्बुवान स्वायत्त हुनुपर्छ भन्ने हाम्रो थियो। तर जब नामाकरण नभइसके पछाडि त्यस पछाडि चाहिँ छ नि हामीले संयुक्त सङ्घर्ष समिति गठन गऱ्यौँ। त्यसपछि हामीले आन्दोलन पनि गऱ्यौँ। पूर्वको चाहिँ एउटा चाहिँ छ नि राई लिम्बूहरूदेखि लिएर एक नम्बर प्रदेशवासीहरू थुपारिएको नाम चाहिँ छ नि नपत्याउँदो रहेछन् है, नटेर्दो रहेछन् है भनेर चाहिँ हामीले चाहिँ थुप्रै चाहिँ आन्दोलनहरू गरियो। त्यसमा तपाईँको चाहिँ छैन एकजना चाहिँ लाजियाङ शहीद हुनुभएको छ। त्यस पछाडि तपाईँको चाहिँ कैयौँ घाइते छन् हेर्नुहोस्। त्यस पछाडि चाहिँ छ नि तपाईँको चाहिँ सयौँ तपाईँको चाहिँ के अरे हिरासत भोग्नेहरू छन्। म आफै पनि हिरासत भोगे मान्छे, म आफै पनि अस्त्रु ग्यास चाहिँ छ नि होइन लागेर चाहिँ ढले मान्छे लगायत चाहिँ छ नि होइन तपाईँको चाहिँ छ नि यता केपी ओलीले तलबाट चाहिँ छिर्न नसके पछाडि महेन्द्र हाइवेबाट चाहिँ छिर्न नसके पछाडि एसियन हाइवे भन्छ अहिले, छिर्न नसकेपछि मध्य पहाडी चाहिँ छ नि उहाँ झुलाघाट टु उहाँ चाहिँ चिवा भन्ज्याङको चाहिँ राखेर पश्चिमबाट शक्ति बदल्दै चाहिँ माथि चाहिँ खम्बुवान क्षेत्र तपाईँको चाहिँ छ नि ओखलढुङ्गाबाट घोर्मीबाट चाहिँ त्यहाँ चाहिँ प्रवेश गर्ने जुन काम गर्यो, गर्न खोज्यो, त्यो पनि हामीले चाहिँ छैन त्यहाँ चाहिँ सफल हुन दिएनौँ।
हो हो। हो हो हो।
र चाहिँ सफल हुन नदिइसके पछाडि त्यस्तो त्यस्तो चाहिँ तपाईँको चाहिँ अहिले पनि तपाईँको के हो भने दर्जनौँ अहिले पनि झुटा मुद्दा खेपिराखेको छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यत्रो चाहिँ छैन तपाईँको चाहिँ यो चाहिँ जुन एउटा इमेज चाहिँ हामीले गेन गरेको थियौँ, त्यो इमेजलाई चाहिँ छैन गेन गरे पछाडि त्यस पछाडि चाहिँ छैन मुकुमलुङमा चाहिँ त्यहाँ चाहिँ केबल कार बनाउने त्यो पहिल्यै भएको थियो। तर अब त्यो चाहिँ छैन के अरे त्यो 74 सालकै कहिले चाहिँ त्यो भएको रहेछ।
अब पहिला चाहिँ अब शक्ति नभएको कारणले हो कि या थाहा नपाएको कारणले थाहा भएन, तर त्यो शक्ति चाहिँ त्यता चाहिँ यो के अरे त्यो 1 नम्बर प्रदेशको शक्ति चाहिँ जुन चाहिँ सङ्घर्ष समिति छ, त्यो सङ्घर्ष समितिलाई त्यहाँ चाहिँ मुकुमलुङतिर डाइभर्ट गरियो। तथापि हाम्रो चाहिँ के हो भने त्यहाँ पनि हाम्रो साथ थियो। हाम्रो चाहिँ किराँत राईको चाहिँ यायाको झन्डा लिएर थुप्रै पुगेको थिए ताप्लेजुङ। यद्यपि हाम्रो चाहिँ त्यहाँ ताप्लेजुङमा चाहिँ राईको जनसङ्ख्या कम छ। हाम्रो चाहिँ इलामको चाहिँ छ नि तपाईँको रामकुमार राई भन्ने उहाँ चाहिँ फुङलिङमा चाहिँ छ नि त्यो सबैभन्दा चाहिँ दर्दनाक तरिकाले चाहिँ पिटेर चाहिँ 5 ठाउँमा चाहिँ तपाईँको चाहिँ खुट्टा भाँचिदिएछ। उहाँ चाहिँ हाम्रो चाहिँ नगर किराया नगर समितिको चाहिँ सदस्य हुनुहुन्छ, नगर सदस्य। र चाहिँ छ नि हामीले चाहिँ आर्थिकदेखि लिएर सबै चाहिँ हामीले सकेको सहयोग गऱ्यौँ होइन। र त्यसो भइरहे पछाडि हामीले डकेन्द्र सिंह थेगिमलाई पनि छ नि होइन, उहाँलाई चाहिँ निर्वाचनमा राईहरूको चाहिँ छ नि तपाईँको ऊ नभएको होइन, नेताहरू नभएको होइन, तर पनि हामीले चाहिँ डकेन्द्र सिंह थेगिम र प्रेमजी चाहिँ जुन चाहिँ छ नि उहाँहरू आफै चाहिँ इलाम निवासी भएको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो चाहिँ छ नि होइन भोट कास्टिङमा पनि 12,000 चाहिँ त्यो चाहिँ ऊ गरियो, ल्याइयो। त्यसमा सबैमा चाहिँ छ नि संयुक्त सङ्घर्ष समितिमा किराँत राई आयोगको विशेष तपाईँको चाहिँ भूमिका इमान्दार साथसँग छ। पछिल्लो समय चाहिँ पोलिटिक्स यस्तो भइदियो कि तपाईँको यो जेनजी आन्दोलन पछाडि चाहिँ नि र त्योभन्दा अगाडि पनि त्यो आन्दोलन चाहिँ म हाइजेकै भन्ने गरेको छु कि आन्दोलन चाहिँ हाइजेक चाहिँ एकाएक भयो।
कसले गर्यो त्यो हाइज्याक गर्ने व्यक्ति को थिए, समूह को थिए?
हाइजेक गर्ने समूह अब चाहिँ तपाईँको अब देखिएको अमेरिकामा बस्ने चाहिँ प्राध्यापक डाक्टर महेन्द्र लाहोटी, जसको चाहिँ इलाम निर्वाचनसम्म चाहिँ कुनै भूमिकै छैन, कुनै योगदानै छैन तपाईँको।
महेन्द्र लाहोटी। ए हजुर।
तर त्यो योगदान चाहिँ छैन नभए पनि पछाडि चाहिँ उहाँलाई चाहिँ अब त्यहाँ रातारात चाहिँ या के हो नियोजित ढङ्गले उहाँलाई चाहिँ बोलाइएर 81 चाहिँ पहिचानवादी मोर्चा भनेर गठन गरियो। पहिचानवादी मोर्चामा चाहिँ त्यहाँ चाहिँ लिम्बू साथीहरू प्रायः सबै गए। त्यसपछि संयुक्त पहिचानवादी मोर्चा भनेर चाहिँ संयुक्त सङ्घर्ष समिति जस्तै जस्तै झन्डै झोक्याउने नाम चाहिँ संयुक्त पहिचानवादी मोर्चा भनेर डकेन्द्र सिंह थेगिमको एउटा राजनीतिक दल, अर्को चाहिँ तपाईँको के अरे सन्जुहाङ पालुङ्गा र केपी पालुङ्गाको चारवटाको चाहिँ एउटा मोर्चा संयुक्त पहिचानवादी मोर्चा भनेर चाहिँ उहाँहरूले अब चाहिँ राजनीतिक अभ्यास गर्नुभयो। त्यस पछाडि पछिल्लो समयमा चाहिँ तपाईँको कुलमान घिसिङसँग उहाँहरू मिल्नुभयो। ठिक छ, त्यो अधिकार उहाँहरूलाई छ, केही छैन। तर तपाईँको चाहिँ छैन होइन, उहाँहरूले त्यो ल्याइ नसके पछाडि त्यो चाहिँ छ नि राष्ट्रिय सिट राष्ट्रिय पार्टी नभइसके पछाडि तपाईँको चाहिँ त्यस पछाडि चाहिँ के हो भने अहिले आएर चाहिँ तपाईँको चाहिँ अब एकाएक चाहिँ धोका त त्यति बेलै सुरु भएको थियो। संयुक्त सङ्घर्ष समिति अहिले कहाँ छ, अब कस्तो अवस्थामा छ, के अवस्थामा छ, त्यो तपाईँहरूले जान्नुभएकै कुरा हो। र नामाकरणको विषयमा पनि तपाईँको चाहिँ नाम नभइकन चाहिँ अरू आन्दोलन राई आयाखाले राई समुदायले सघाउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ पहिला नाम भनेर चाहिँ हामीले भन्दै आयौँ। तर लिम्बूको केही साथीहरूले चाहिँ नामको कुरै गर्नु हुँदैन अहिले।
त्यतिखेर।
नामको कुरा गर्यो कि तपाईँको चाहिँ यो संयुक्त सङ्घर्ष समिति चाहिँ फुटिहाल्छ भनेर चाहिँ तपाईँको चाहिँ त्यसो भन्ने भनेको त मनसाय चाहिँ के रहेछ भने चाहिँ तपाईँको शक्ति आर्जन चाहिँ गर्नको लागि राईहरूलाई प्रयोग गर्ने, अनि शक्ति आर्जन भइसकेपछि राईहरूलाई लात्ता ल्याउने। ठ्याक्कै विजयपुरमा चाहिँ छैन होइन, यही चाहिँ घटना चाहिँ दोहोरिएको हो। अब चाहिँ त्यसमा चाहिँ अब विभिन्न चाहिँ ज्ञात अज्ञात समूहहरू या ज्ञात अज्ञात व्यक्तिहरू संलग्न छ भनेर हामी सबैलाई पनि थाहा छ। विशेष गरी चाहिँ छैन होइन लिम्बूका जो चाहिँ छ नि जसले चाहिँ यो विजयपुरको विभिन्न चाहिँ काण्डहरू चाहिँ छ नि होइन यसलाई मुछिराखेको छ र विशेष उहाँहरूलाई चाहिँ झन् बढी थाहा छ। त्यस कारणले मैले चाहिँ भन्न खोजेको के भने चाहिँ अरूले चाहिँ छ नि होइन हामीलाई फुटाउँदा फुट्ने, अरूले हामीलाई जुटाउँदा जुट्ने, अरूले चाहिँ हामीलाई प्रयोग गर्दा प्रयोग हुने, हामी कस्तो खालको चाहिँ परजीवी हौँ, कस्तो खालको किराँती हौँ।
अनि विजयपुरलाई अलिकति तपाईँ र म खोतलाउँ न है आज, किनभने विजयपुर भन्ने एउटा जग्गाको नामले वा ठाउँको त्यो ऐतिहासिकता, त्यो खैर त्यो पछाडिका कुरा भए क्या, त्यो ऐतिहासिकता त्यो यावत कुराहरू।
खोतल
अहिले राई र लिम्बू समुदायबिचमा कसैले द्वन्द्व गराइरहेछ भने त्यो विजयपुरलाई न्यु बनाइयो होइन त? न्यु बनाएको हो नि त यो त, हेर्दै गर्दाखेरि तपाईँ र मैले त।
न्यु बनाएको हो एकदम एक्ज्याक्टली।
किनभने आज धरान नगरका नगर अध्यक्ष किराँत याक्थुङ चुम्लुङका नगर अध्यक्षको प्रेस मिट पनि मैले हेरिरहेका थिएँ। उहाँले लेख्नुभएको, उहाँले एकदमै संयमतासहित उहाँले चाहिँ त्यो प्रेस रिलिज गर्नुभएको छ। संस्थागत कुरा चाहिँ त्यो हुन्छ होला। विजयपुर वास्तवमा जीवन हाताजोजी, तपाईँ किराँत र यायोखाको अध्यक्ष हुनुहुन्छ, तपाईँको नजरमा त्यो कसको हो त? लिम्बूहरूको हो कि राईहरूको कि वा एबिसी थर्ड पार्टीको कसको हो?
अहिलेलाई त्यो राज्यको हो, नेपाल देशको हो। पहिलो कुरो नेपाल देशको भए पछाडि नेपाली नागरिकको सबैको हो, पहिलो हामीले नबिर्सिनु पर्ने कुरो। अब इतिहासमा कसको थिए भन्ने कुरामा चाहिँ इतिहास कहिलेदेखि सुरु गर्ने? जसरी लिम्बू केही साथीहरू, सबै होइन है, फेरि बहुसङ्ख्यकहरू चाहिँ छन् होइन, त्यसको पक्षमा छैनन्।
होइन, बहुसङ्ख्यक लिम्बूहरूलाई त त्यो यो चासै छैन क्या भने, र बहुसङ्ख्यक राईहरूलाई पनि चासो थिएन।
चासो होइन,
तर हिजो सुन्नुहोस् न, हिजोको त्यो एउटा घटनाले चाहिँ राईहरूलाई चासो लिन पर्ने बनायो होला, नभएदेखि यो चाहिँ ननसेन्स के अरे डिस्कस हो भनेर पनि भनेको सुनेको छु क्या मैले।
चासो छ, हेर्नु, नो नो नो, यस्तो चासो बहुसङ्ख्यक राईलाई बहुसङ्ख्यक लिम्बूलाई छ, तर बहुसङ्ख्यक राईहरू बहुसङ्ख्यक लिम्बूहरू चाहिँ छ नि आपसी सद्भाव चाहिँ बिग्रिन हुँदैन।
हजुर।
त्यो चाहिँ किराँतकालीन चाहिँ छ नि है, त्यो विजयपुर चाहिँ किराँतकालीन सेनकालीन चाहिँ त्यो चाहिँ नि एउटा पुरातात्विक ऐतिहासिक महत्त्वको स्थल हो। त्यस कारणले गर्दा त्यो सबैको साझा हो भन्ने एउटा छ, एउटा लाइन चाहिँ।
हजुर।
तर अहिले के आएर चाहिँ केहीले चाहिँ के गरेको छ भने म अतिवादी भन्छु, केहीले है फेरि तपाईँको चाहिँ केही त्यस्तो चाहिँ छैन होइन व्यक्तिहरू जो चाहिँ चुम्लुङमा पनि हुनुहुन्छ, लिम्बुवान जन्ने चाहिँ त्यो दलहरूमा पनि हुनुहुन्छ, सबै होइन भन्दिनँ म। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ के भने 1831मा चाहिँ बुद्धिकर्ण राईको चाहिँ दरबार भएको कारणले र बुद्धिकर्ण राईको चाहिँ त्यो चाहिँ बुद्धिकर्ण राई चाहिँ तपाईँको लिम्बू हो। त्यस कारणले त्यो लिम्बुवान चाहिँ छ नि होइन, लिम्बुवानको चाहिँ राज्य राजधानी भएको कारणले त्यो चाहिँ हाम्रो हो। त्यसमा हाम्रो छ नि होइन लालमोहर के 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 छ नि होइन, जति सन्धिहरू छ हाम्रो मात्रै छ, अरूको छैन भनेर जसरी दाबी गर्नुभएको छ उहाँहरूले,
के सही दाबी हो?
त्यो दाबी चाहिँ छ नि होइन बिल्कुल सही होइन,
सही दाबी हो?
सही दाबी होइन। तपाईँको दाबी गर्न मिल्छ,
इमान सिंह चेम्जोङ जो किराँत सभ्यतालाई उहाँले लेख्नुभएको रहेछ होइन, मैले यो विषय चलिसकेपछि इमान सिंह चेम्जोङले लेख्नुभएको किराँत इतिहास बारे मैले सामान्यतया अध्ययन गरेँ। मैले सरस्वती खोज्दा भेटेको यही एउटा मात्रै किताब हो, लगायत केही केही किताबहरू भेटेको छु, तर अथेन्टिक लाग्यो चाहिँ मलाई यही किताब हो कि जस्तो लाग्यो। अनि उहाँको इमान सिंह चेम्जोङले चाहिँ के भन्नुहुँदो रहेछ भने यो ईसा पूर्व होइन, ईसा पूर्व 800 वर्ष अघिदेखिका कुराहरूलाई चाहिँ उहाँले चाहिँ त्यहाँनिर छुवाउने प्रयास गर्नुभएको रहेछ क्या। अनि यी लिम्बूहरू कहाँबाट आए, राईहरू कहाँबाट आए, यो राई र लिम्बूको खास कसरी यिनीहरू चाहिँ अलिकति फरक भए, छुटिए भन्ने तर्क चाहिँ उहाँले त्यहाँ सामान्यतया राख्नु भएको छ होला। फेरि त्यो अथेन्टिक त्यही इमान सिंह चेम्जोङलाई नै टेकेर हामीले छलफल गर्दा फेरि एकाङ्गी हुन्छौँ होला, त्यसलाई पनि हामी रेफरेन्सको रूपमा लियौँ होइन, त्यो इतिहास रेफरेन्सको रूपमा लियौँ।
एउटा रेफरेन्सको रूपमा ल्याउँ न।
उहाँले चाहिँ के भन्नुभयो भने, भन्नुभएको रहेछ भने लिम्बूहरू चाहिँ ताइसेन वंशी हुन् भन्ने उहाँको तर्क रहेछ। अनि त्योभन्दा अगाडि चाहिँ यो जुन उहाँले के अर्को कुरा के भन्नुभएको रहेछ भने वास्तवमा नेपालमा यहाँ के भनेको रहेछ भने अलिकति डोटीदेखि इलामसम्म चाहिँ किराँतहरूले आबाद गरेको जग्गा हो भन्ने खालको पनि उहाँको दाबी रहेछ होइन। इमान सिंह चेम्जोङको कुरा गर्दैछु मैले। यी सबै कुरा गर्दै गर्दाखेरि त्यतिखेरसम्म उहाँको जिकिरमा चाहिँ लिम्बू भन्ने देखिँदैन क्या, किराँत भन्ने देखिन्छ। जुन तपाईँले अघि बुद्धिकर्ण रायको कुरा गर्नुभयो, उनी त राजा थिएनन् भन्ने उनको तर्क छ।
हो त, राजा थिएन नि त, हो राजा थिएन नि त,
उनी चाहिँ त्यहाँको चौतारिया अर्थात् अहिलेको भाषामा भन्दा उनी मुख्यमन्त्री वा प्रधानमन्त्रीको रूपमा कर्मचारीको रूपमा रहेको देखिन्छ।
कर्मचारी जे भए पनि कर्मचारी त्यति बेला अहिले जस्तो
र उनै बुद्धिकर्ण रायलाई चाहिँ अहिले यो देवानहरूले चाहिँ आफ्नो पुर्खाको रूपमा पूजा गरिरहेको दृश्य हामीले देखिन्छ। यो गर्दै गर्दाखेरि न तपाईँले दाबी गर्न पाउनुभयो, न मैले दाबी गर्न पाएँ वा अर्को लिम्बूले दाबी गर्न पाएँ क्या होइन र के के हो भन्नुहोस् त तपाईँले।
होइन, दाबी गर्नु एक ठाउँमा छ कि, तर सत्यको खोज चाहिँ छैन होइन। तपाईँको चाहिँ यस्तै रेफरेन्सहरू तपाईँको चाहिँ छैन होइन, विभिन्न चाहिँ छैन इतिहासकारहरू, इतिहासविदहरू, भूगोलविदहरू, अझ भएन पुरातत्त्वविदहरू, त्यहाँ चाहिँ छ नि त्यो क्षेत्र छ नि त विजयपुर एरिया, त्यो एरियामा चाहिँ छ नि पुरातत्त्वविदहरू लगेर चाहिँ उत्खनन गर्नेदेखि लिएर तपाईँको मुन्दुमविदहरू सबैले चाहिँ छ नि होइन यसलाई चाहिँ टुङ्गोमा पुर्याउनुपर्छ कि। यसको लागि चाहिँ छ नि राजनीतिक दल तपाईँको चाहिँ छ नि होइन किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ भनेको एउटा माध्यम, एउटा चाहिँ ऊ मात्रै बन्न सक्छ तपाईँको। यसलाई चाहिँ छ नि सहजीकरण गर्ने, यसलाई चाहिँ छ नि समन्वय गर्ने मात्रै एउटा बन्न सक्छ। तर आफै चाहिँ इतिहासकार भएर आफै चाहिँ छ नि होइन त्यति बेलाको चाहिँ छ नि 1831कोलाई मात्रै रेफरेन्स लिएर, 1831भन्दा अगाडि पनि इतिहास थियो होइन तपाईँको। 1831भन्दा चाहिँ छ नि होइन पछाडि चाहिँ 1831मा त तपाईँको विजयपुर त तपाईँ चाहिँ 1826-27तिर नै कन्क्वर गरे हो नि त उसले, के अरे गोर्खा राज्यले सेनलाई चाहिँ त्यहाँ चाहिँ छ नि होइन, त्यहाँ चाहिँ छ नि हराएको हो नि त। त 1831मा चाहिँ गोर्खा राज्यले चाहिँ छ नि होइन त्यहाँ चाहिँ नि सन्धि गरेको चाहिँ माथि उत्तरी उमा चाहिँ छ नि लिम्बूहरू नै भनौँ न ल, पल्लो किराँत त्यति बेलाको, अहिले किराँत पनि होइन भन्ने केही लिम्बूहरू छ है फेरि। त्यस कारणले गर्दाखेरि त्यहाँ त जसरी चाहिँ सुगौली सन्धिमा चाहिँ सुगौली भन्ने ठाउँमा चाहिँ अहिले भारतमा पर्छ, अङ्ग्रेजको आफ्नो चाहिँ छ नि होइन त्यहाँ चाहिँ क्याम्प थियो, त्यहाँ गएर चाहिँ यहाँ चाहिँ नेपालको चाहिँ गजराज मिश्रदेखि लिएर सन्धि गरे। त सन्धि गरेको ठाउँ चाहिँ छ नि होइन तपाईँको चाहिँ आफ्नो हुन्छ, सन्धि गरेको ठाउँ चाहिँ छ नि कहीँ चाहिँ छ नि होइन तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ छ नि होइन त्यो चाहिँ लिम्बूहरूको या चाहिँ छ नि कसैको भूमिका हुनसक्छ, एउटा कुरो प्रश्न। दोस्रो त बुद्धिकर्ण राई भनेको राई चाहिँ छ नि त्यति बेला पदवी होला के होला, सुब्बा पदवी होला। यो जाति भनेको त तपाईँको त छ नि होइन माथिबाट चाहिँ पारुहाङ सुम्निमाले या चाहिँ युमा थेवाले चाहिँ छ नि होइन तिमीहरू यो जाति हो है भनेर पठाउने होइन नि। त्यो त इतिहासको कालखण्डमा तपाईँको चाहिँ छ नि होइन आफ्नो चाहिँ छ नि त्यो गौरविलो चाहिँ छ नि गर्विलो चाहिँ छ जति इतिहासहरू हुन्छ नि त्यो गौरवको चाहिँ छ नि होइन नामबाट चाहिँ कसरी चाहिँ मान्छेले अरू अन्य समुदायले चिन्ने या आफ्नो नामकरण चाहिँ तपाईँको चाहिँ छ नि होइन कसरी त्यसलाई चाहिँ छ नि नामलाई चाहिँ एकदम गर्विलो बनाउने त्यो समुदायको त्यो आफैले चाहिँ छ नि होइन नाम त त्यसरी गर्ने हो नि त। त्यो बेला चाहिँ छ नि होइन राई भन्ने चाहिँ एउटा चाहिँ छ नि तपाईँको चाहिँ पद पनि होइन, अझै चाहिँ छ नि राई भनेको राजै हो, राजा तपाईँको चाहिँ नि त्यति बेला बुढोजेलाई चाहिँ के पो राय भन्थ्यो, अब चाहिँ बुढोजे भनेर हामीले पढेका छौँ नि सानोमा।
यी बनाइयो। अहिले
अनि बुढोजेलाई चाहिँ राय भन्थ्यो भने अहिले चाहिँ छ नि बुढोजेलाई पनि हामीले काहीँ काहीँ चाहिँ छ नि होइन जस्तै राय माझी पढ्छौँ तर बुढोजेलाई प्रायः राजा भनेर पनि पढ्छौँ, पढ्थ्यो त्यति बेला चाहिँ बुढोजेलाई चाहिँ ज भनेर पढ्थ्यो। त्यस कारणले त्यो चाहिँ राजा एउटा चाहिँ पदवी राजाहरू राजा खलकहरू भएको कारणले राजा खलक पनि हो पनि फेरि तपाईँको चाहिँ छैन होइन यहाँ चाहिँ 1800 वर्ष चाहिँ छ नि तपाईँको चाहिँ यलम्बरदेखि गस्तीसम्मको कुरा त स्वयं चाहिँ छ नि होइन त्यो चाहिँ के अरे सब साराले चाहिँ छैन होइन तपाईँको चाहिँ त्यो साराले स्वीकार्छन् भने पूर्वमा पनि तपाईँको चाहिँ छैन होइन गएर पनि त्यहाँ पनि राज्य गरेका थिए थुमथुममा विभिन्न चाहिँ गाउँ गाउँमा।
जिउँदो इतिहासको रूपमा हामीले हेर्न सकिन्छ अहिले पनि स्वीकार्छन् त्यो कुरालाई। हो।
त्यस कारणले गर्दा राजा त हामी त राजा खलक नै हो नि। त्यसमा चाहिँ तपाईँको चाहिँ के हो भने पछि गएर पद भयो, त्यो पद भयो त्यो चाहिँ राजाहरूलाई चाहिँ छ नि होइन राईहरूलाई चाहिँ तपाईँहरू यहाँको राई नै तर चाहिँ हामीले चाहिँ छ नि होइन भनेको बेला चाहिँ यसरी चाहिँ छ नि होइन हामीलाई चाहिँ युद्ध सहमत गर्नुपर्छ, सघाउनुपर्छ युद्धमा भनेर चाहिँ साम्राज्यवादीहरूले त्यसरी गर्छ नि त सन्धिहरू।
हो।
त्यो कारणले गर्दाखेरि पछि गएर चाहिँ छ नि होइन त्यो पदवी भएर पछि गयो त त्यो पदवीलाई नै छ नि होइन तपाईँको चाहिँ अन्तिममा गएर चाहिँ जाति चाहिँ भयो होइन। जातिभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ अघि तपाईँले भन्नुभयो नि ईसापूर्व चाहिँ छ नि 800 वर्ष अगाडि चाहिँ किराँती थिए सबै भन्नुभयो नि हो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ बिस्तार बिस्तार चाहिँ घरको चाहिँ छ नि यो त मानवीय प्रक्रिया हो नि, तपाईँको चाहिँ स्वाभाविक घरको चाहिँ दुई तिनजना चाहिँ छोराहरू छ भने छोराहरू पनि छुटेर चाहिँ पछाडि चाहिँ वंशमा पनि छुट्दै जान्छ।
उम्, स्वभावै त त्यो नेचुरल प्रोसेस भनौँ न त्यसलाई।
स्वाभाविक त हो, नेचुरल कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ छ नि कोही कोही अब एकदम अतिवादीहरू, जस्तै हामी चाहिँ कोही चाहिँ के भन्छ भने हामी चाहिँ लिम्बू पनि होइन याक्थुङ मात्रै हौँ भन्नेहरू छन्। कोही कोही हामी किराँत पनि होइनौँ, किराँत त छ नि यो हिन्दूहरूले लगाइदिएको नाम भन्ने छन् कोही। लगायत चाहिँ छैन होइन, यदि किराँत होइन भने त पल्लो किराँतको शासक चाहिँ, पल्लो किराँतको शासक चाहिँ कसरी हुन्छ त लिम्बूहरू?
होइन, यो यहाँ मैले तपाईँलाई अलिकति अझै यसमा यो विषयलाई चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस् है, यो तपाईँले प्रश्न पारिदिनुहोस् भनेर मैले तपाईँलाई अलिकति रोकेँ। लिम्बूहरूले, जो लिम्बू जाति हुनुहुन्छ, उहाँहरूले किराँत किन नस्वीकारेको?
त्यही त मेरो
लिम्बूहरू किराँत हुन् कि होइनन् त तपाईँ भन्नुहोस् त।
प्रश्न त्यही त छ। जब उनीहरूले चाहिँ उहाँहरूले चाहिँ हामी किराँत पनि होइनौँ भन्नुहुन्छ भने नि पल्लो किराँतको चाहिँ शासक कसरी हुनसक्छ? पल्लो किराँत चाहिँ उहाँ चाहिँ के अरे उहाँहरूको चाहिँ त्यो भूमि चाहिँ छैन, उहाँहरूको चाहिँ कसरी हुनसक्छ? मेरो प्रश्न त्यहाँ छ। जब उहाँहरू किराँत होइन भने चाहिँ पल्लो किराँत भनिएको चाहिँ ऐतिहासिक ठाउँ छ नि, त्यो ठाउँ चाहिँ छैन तपाईँको चाहिँ लिम्बुवान भनेर चाहिँ त्यो चाहिँ छैन लिम्बूहरूको हो भनेर चाहिँ कसरी दाबी गर्न सक्नुहुन्छ? यदि किराँत होइन भने त त्यो त त्यहाँको शासकै होइन नि, त्यहाँको त जनता हो उहाँहरू त। पहिलो मेरो प्रश्न किराँत नस्वीकार्नेहरूलाई है, किराँत चाहिँ छैन रहिरहनुपर्छ भन्ने पनि कोही कोही चाहिँ छैन होइन हाम्रो चुम्लुङका साथीहरू हुनुहुन्छ, किराँत समन्वय समिति पनि छैन होइन यसलाई छोड्नुपर्छ भन्ने पनि हुनुहुन्छ, उहाँले छोड्न पाउनुहुन्छ, त्यो उहाँहरूको नैसर्गिक अधिकार हो।
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
तर अरू बाँकीले त राख्छन् नि त, राख्नेहरूलाई त छैन होइन तिमीहरू पनि होइनस् भन्न त पाइएन नि। राईभित्र पनि तपाईँको अहिले भयङ्कर चाहिँ छैन तपाईँको के पो फुटाउ र राज गर भन्ने चाहिँ त्यो चाहिँ छ नि राज्यबाट हिजो थियो। गम्भीर कुरो त के छ भने नि सुन्नुहोस् है, यहाँ चाहिँ तपाईँले एकदम गम्भीर कुरा चाहिँ
हजुर हजुर, प्लिज।
गम्भीर कुरा चाहिँ के भन्छ भने मधुजी, ऊ के अरे राईभित्र चाहिँ अहिले फुटाउ र राज गर भन्ने त अहिले नयाँ चाहिँ छैन हौ। ऊहरू त विखण्डनकारीहरू त केही लिम्बू साथीहरू पनि निस्किएको छ नि त।
तपाईँले गड एन्जलको नाम लिन खोज्नु भएको हो?
होइन होइन लिम्बूको कुरा, केही लिम्बू साथीहरू पो जसले चाहिँ अभिव्यक्ति यस्तो दिन्छन् कि यो राई चाहिँ पद हो, यो चाहिँ नि यो पद चाहिँ छैन तपाईँको चाहिँ छैन होइन, यो चाहिँ नि राईहरू हुँदै होइन भन्ने अधिकार चाहिँ कसलाई दियो?
लिम्बूको भित्र राई ए अँ
अर्काको जातिको विषयमा चाहिँ छैन होइन बोल्ने अधिकार र फुटाउने अधिकार चाहिँ उहाँहरूलाई कसले दियो?
हो, त्यही त भनेको भाइ।
त्यस कारणले गर्दाखेरि मेरो भनाइ चाहिँ के हो भने राज्यले त हिजो चाहिँ छैन होइन तपाईँको चाहिँ छिन्न भिन्न पार्ने कामहरू गरि नै राख्यो जनगणना मार्फत, र लिम्बूहरूलाई चाहिँ छैन होइन के हो भने केही लिम्बूहरू है फेरि एकदम झन्ड के भयो मुठीभरका लिम्बूहरू जसले चाहिँ छैन होइन यो राई चाहिँ पद हो, यो त राई भन्ने थिँदै थिएन, सबै चाहिँ छैन होइन यो त के अरे राई भनेको चाहिँ नि यो चाहिँ हुँदै होइन, भान्तबाबहरू चाहिँ हो, चामलिङ हो, यो चाहिँ जाति हो भनेर चाहिँ यहाँभित्रसम्म चाहिँ खेल्न थालेको छन्। यो त गम्भीर विषय भइसकेको छ।
तपाईँलाई के लाग्छ, त्यो राई पदवी हो कि जाति हो?
मैले अघि भने नि तपाईँको चाहिँ छ नि मधुजी, अब पहिला त्यो चाहिँ एउटा चाहिँ छ नि होइन राजा चाहिँ सर्वमान्य हुन्छ नि, त्यति बेला राजा थिए, पछि गएर त्यो पद भयो, तर त्यही राजा र त्यही पद इतिहासमा गरेको गर्विलो चाहिँ छ नि होइन त्यो गाथा हो के, त्यो गाथाकोबाट चाहिँ जाति भयो। नामाकरण त तपाईँको त अर्काले गरिदिने हो के। तपाईँ जन्मिँदैमा चाहिँ छ नि होइन तपाईँ आफ्नो नाम चाहिँ छैन होइन लिएर आउनुहुन्न, तपाईँ जन्मिँदा त छ नि होइन तपाईँ मान्छे मात्रै ल्याएर नाङ्गै आउनुहुन्छ, तपाईँको बुवा आमा कसले गरिदिन्छ नि त। त्यस्तै हो नि जाति र समुदायको नामाकरण पनि। त्यस कारणले छ नि होइन राई जाति पनि हो, राई चाहिँ पद पनि हो, राई चाहिँ इतिहासको चाहिँ गर्विलो चाहिँ एउटा चाहिँ छ नि गाथा पनि हो, राई जिउँदो इतिहास पनि हो के थियो त्यो चाहिँ त्यति बेला। अहिले राई चाहिँ जाति हो, त्यसमा दुई मात्रै छैन।
भन्नेहरूले के भनिरहेछन् भने नि अध्यक्षज्यू, लिम्बू र राई चाहिँ दाजुभाइ थिए, एउटै आमाका एउटै बुवाका सन्तान हुन्। उनीहरू चाहिँ कालखण्डमा छुटे, एउटा पूर्व लाग्यो, अलि एउटा चाहिँ मध्यपूर्वतिर लाग्यो भन्ने तर्क पनि गर्छन् क्या। मध्यपूर्वतिर लाग्ने राईहरूले चाहिँ खसारीहरूसँग उनीहरूको चाँडै नै अलिकति उनीहरूको यो भयो, सामिप्यतामा पुगे। त्यसकारण राई लिम्बूभन्दा राई अलिकति फरक शैलीमा आयो र लिम्बूहरू चाहिँ पूर्व सुदूर पूर्वतिर नै लागे, जो चाहिँ तपाईँको बर्मा हुँदै त्यो कतिवटा भूभागतिर उनीहरू पुगे, त्यो खालको तर्क पनि दिन्छन् क्या। यो तर्कमा कति सत्यता छ?
होइन, तपाईँको सत्यता त हुने भइगयो नि, किनभने मानव सभ्यता तपाईँको चाहिँ फिरन्ते युग जब थियो नि, फिरन्ते युगमा चाहिँ तपाईँको चाहिँ मान्छे हिँडिरहन्थे कृषि युग सुरु नभएसम्म। सम्पत्ति चाहिँ यति चाहिँ सम्पत्ति चाहिँ हाम्रो है, यहाँ कृषि गर्नुपर्छ, यसलाई सम्पत्तिको रूपमा प्रयोग गर्नुपर्छ भन्ने त धेरै पछाडि चाहिँ किराँतीहरूले विकास गरे हो कि। हाम्रो मुन्दुमले पनि के भन्छ भने नि, खाक्चिलुपा र रिनाखाहरू तायामा खियामाहरूले चाहिँ छ नि होइन, त्यो धान चाहिँ छ नि तपाईँको चाहिँ धान फलाएदेखि लिएर चाहिँ तपाईँको चाहिँ के अरे के भन्छ चाहिँ हाम्रो कागुनीहरू चाहिँ छ नि होइन, पहिलो अन्नको रूपमा चाहिँ विकास गरे, सिकारी युग चाहिँ छोडे, घर बनाए भन्ने मुन्दुमले भन्छ। भने त्यस्तै चाहिँ इतिहासले चाहिँ के भन्छ भने धानको खेती चाहिँ तपाईँको चाहिँ सुरुवात गर्ने चाहिँ काठमाडौँभित्र चाहिँ तपाईँको धानको खेती गर्ने चाहिँ नि किराँतीहरू हुन्। इन्डियामा थिएन धानको खेती होइन तपाईँको चाहिँ नि। त्यस कारणले गर्दा किराँत थलोमा चाहिँ तपाईँको चाहिँ धानको खेती त्यो सुरुवात गर्नेहरू भनेको चाहिँ किराँतकालमा चाहिँ यहाँ चाहिँ काठमाडौँमा सुरु भएको हो। त्यसै कारणले चाहिँ छ नि तपाईँ हाम्रो चाहिँ मुन्दुम पुज्दाखेरि तपाईँको चाहिँ चिउरा चाहिँ अनिवार्य चाहिन्छ, जबकि धान खेती नभएको ठाउँमा पनि भने काठमाडौँमा पनि चिउरा चाहिँ तपाईँको चाहिँ नेवारहरूले चिउरा चलाउँछ होइन। अब बाहुनहरूले त खेती गर्दैन थिए, अहिले पनि गर्दैन, इभिडेन्सहरू छ हामीसँग, रिफरेन्सहरू छ। मुन्दुमले पनि भन्छ हामी नै चाहिँ छैन होइन कृषिको स्थापना गर्ने सुरुवात गर्ने। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ छैन होइन यो मुभमेन्टहरू भनेको चाहिँ त्यो पहिला, अहिले पनि छ, पहिला चाहिँ मास मुभमेन्ट हुन्थ्यो तपाईँको कबिला युगमा चाहिँ, अहिले चाहिँ छैन तपाईँको चाहिँ मास मुभमेन्ट होइन, व्यक्ति चाहिँ छैन होइन एउटा परिवार मुभमेन्ट हुन्छ। अहिले चाहिँ बसाइँ सराई भन्ने हुन्छ नि, त्यो चाहिँ परिवार मात्रै हुन्छ, पहिला चाहिँ मासै मुभमेन्ट हुन्थ्यो कि। त्यो कारणले गर्दाखेरि के हो भने त्यहाँ चाहिँ छैन होइन तपाईँको इतिहासमा अनि चाहिँ मुन्दुममा त्यहाँ छुटेका कुराहरू त्यो चाहिँ हो। पूर्व सुदूर पूर्वमा चाहिँ जानुहुन्छ भने अहिले भुटानमै तपाईँको चाहिँ राईहरू चाहिँ तपाईँको मन्त्रीमण्डलमा चाहिँ 17 जनामा चाहिँ 8 जना कि 7 जना त राई मात्रै छ भनेको राई पनि त्यहाँ छ तपाईँको। अरुणाञ्चलतिर छ राईहरू, बर्मातिर छ तपाईँको, लिम्बू मात्रै होइन।
छ त, छ त।
भने तपाईँको चाहिँ इतिहासको कालखण्डमा चाहिँ अब एलम्बरको चाहिँ राज्य त एलम्बरले स्थापना गरेको राज्य या चाहिँ छ नि किराँत, एलम्बरभन्दा अगाडि पनि किराँत काल किराँत राजाहरू थिए है कपिला मात्रै। एलम्बर चाहिँ के हो भने कमसेकम चाहिँ सङ्गठित र व्यवस्थित राज्य व्यवस्था चलाउने स्थापनाकार हुन्,
त्यतिखेरका लागि उनी कस्ता भइदियो भने नायक जस्तो भइदियो भनौँ, नायक जस्तो भइदियो भनौँ।
नायक जस्तो भइदियो। त्यो भएको कारणले चाहिँ के भन्न चाह्यो भने मैले चाहिँ नि तपाईँको एलम्बरभन्दा अगाडि पनि छ नि होइन राज्यहरू राजाहरू थिए। एलम्बरले चाहिँ विशेष चाहिँ छ नि होइन एलम्बरको पालासम्म आउँदाखेरि चाहिँ पूर्वको चाहिँ तपाईँको चाहिँ कैलाशबाट चाहिँ छ नि, कैलाशको तपाईँको हेर्नुहोस् त्यहाँ कैलाशबाट एकै ठाउँबाट चाहिँ नि लगभग त्यो कैलाशको फेदबाट चाहिँ ब्रह्मपुत्र हो पूर्वतिर उत्तरतिर लाग्छ, पश्चिमदेखि लिएर ऊतिर चाहिँ छ नि होइन गङ्गा लाग्छ, अनि अझै चाहिँ छ नि पश्चिम सुदूरपश्चिमतिर चाहिँ तपाईँको सिन्धु नदी लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ छ नि होइन अहिलेको भएको ब्रह्मपुत्रले घेरेको अरुणाञ्चलसम्मको हिमालको परदेखि पारीदेखि लिएर चाहिँ तल आएर चाहिँ छ नि होइन मिसेको चाहिँ तपाईँको ऊ गङ्गासँग मिसेको ठाउँसम्म, पश्चिमको गङ्गाको चाहिँ छ नि उत्तर भेगमा र चाहिँ पश्चिमको चाहिँ छ नि त्यो चाहिँ गङ्गा जहाँ चाहिँ छ नि पश्चिमबाट बग्छ ती सिङ्गो भूभाग चाहिँ तपाईँको चाहिँ किराँत देश थियो भनेर त तपाईँको त छ नि होइन वेदमा, पुराणमा, महाभारतमा हेर्नुहोस् है देखि लिएर चाहिँ इतिहासमा पाइन्छ। त्यस कारणले गर्दाखेरि राई लिम्बू तपाईँको चाहिँ छ नि होइन त्यो हुनसक्ने कुरा भयो एउटा।
तर तपाईँ
तर अहिले मैले भन्नु खोजेको के हो भने त्यो राज्य खोजेर भयो त अहिले हामी त नेपालमा छौँ नि।
भएन होइन, तपाईँ र मैले फेरि त्यो त्यत्रो ठुलो दाबी गर्दै गर्दाखेरि अपुष्ट चाहिँ के हुन्छ होला भने यदि तपाईँ त्यति पुरानो हो भने तपाईँको सङ्ख्या किन यति कम भन्ने एउटा प्रश्न हुनसक्छ। यो जटिल प्रश्न बन्न सक्छ क्या। लिम्बू समुदायका साथीहरूले जे आफूलाई दाबी गरिरहनु भएको छ, यदि उहाँहरूको इतिहास त्यति नै पुरानो हो भने नो अफेन्स है, किन उहाँहरूको सङ्ख्या त्यति कम भन्ने एउटा प्रश्न पनि आउला नि त। किनभने जति मान्छे बाँचे त्यति जन्मिँदै जाने त होला नि। किराँती वा राईहरूले आफूलाई जसरी दाबी गरिरहेका छन्, किन यिनीहरूको सङ्ख्या यति थोर त भन्ने पनि त प्रश्न त गम्भीरै छैन र भने।
छ, एकदम छ। किनभने मैले दाबी गरिराखेको भूगोल अहिलेको नेपालको चाहिँ छ नि होइन 10औं गुणा 20औं गुणा ठुलो हो।
हो।
त्यो भित्रको सबै किराँतीहरू चाहिँ छ नि होइन आदिवासीहरू सबै किराँती हुन् भनेर हाम्रो मुन्दुमले पनि भन्छ,
ए मुदुमले त्यो कुरालाई मुन्दुमले भन्छ।
मान्छ त। त्यो चाहिँ मङ्गोलाइट अनुहारको चाहिँ छ नि होइन सबै चाहिँ त्यो कालो होस् या गोरो होस् तपाईँको त्यो सबै चाहिँ किराँती हुन् भनेर भन्छ।
किराँत।
अब पछाडि चाहिँ छ नि होइन तपाईँको किराँतीकै सङ्ख्या खोज्ने हो भने त नेपालकै केसमा चाहिँ मैले अघि भने होइन मुन्दुमले चाहिँ तपाईँको चाहिँ छ नि होइन माथि चाहिँ शेर्पा, तामाङ, गुरुङ, राई, लिम्बू चाहिँ मगर होइन देखि लिएर सबै चाहिँ छ नि होइन तराईको थारू, धिमाल होइन सबै चाहिँ छ नि होइन तपाईँको चाहिँ यहाँ भएको चाहिँ प्राय 38% लगायत चाहिँ आदिवासीहरू त्यसलाई किराँत भन्छ भने 38% भनेको नेपालको केसमा चाहिँ तपाईँको 1 करोड 25 लाख। अब अहिले भएको के पो तपाईँको टिबेट हेरौँ होइन, तपाईँको चाहिँ के अरे इन्डियाको चाहिँ छ नि पुरा पश्चिमदेखि लिएर दक्षिण गङ्गाको उदेखि लिएर सबै गर्दाखेरि त किराँतीको जनसङ्ख्या त छ नि तपाईँको त धेरै पो छ त। बर्मासम्मको चाहिँ ऊसम्मको चाहिँ हिसाब गर्ने हो भने उहाँ त त्यस कारणले पहिला यो देशहरू थिएन, पछि जब चाहिँ तपाईँको चाहिँ देशहरू बने नि त्यस पछाडि चाहिँ छ नि होइन त्यहाँभित्र सीमाङ्कन देश बन्ने छुट्ने टुक्रिने हो हो हो
सीमाङ्कन गरियो भनौँ न, जियोग्राफिक रूपमा जसरी सीमाङ्कन गरिँदै गऱ्यो। पहिला त्यही तपाईँको कबिलाले चाहिँ यति मेरो भनेर शासन गर्थ्यो, त्यसैलाई टेरिटोरी बनाइदियो, त्यही कबिला चाहिँ देश बन्या त हो होइन त?
हो पहिला त्यसरी बन्यो, अहिले त देश त्यही हो तपाईँको चाहिँ छैन होइन बन्ने टुक्रिने होइन तपाईँको त त्यो भइरहन्छ।
यथार्थ त त्यो हो नि।
अब तपाईँको भारतमै भनौँ न, भारतमा चाहिँ 504वटा देश चाहिँ छ नि होइन थियो, त्यो चाहिँ अङ्ग्रेजहरूले एक बनायो होइन।
थिए।
अब अहिले पनि छ नि होइन त्यो चाहिँ छ नि के अरे त्यहाँको भारत पनि टुक्रिन सक्छ भोलि होइन, तपाईँको नरहनु पनि सक्छ। सिक्किम भन्ने देश अहिले छैन होइन, सिक्किम भन्ने स्टेट मात्रै छ होइन। अब तपाईँको चाहिँ पश्चिमतिरै हेरौँ न, ट्रोय भन्ने देश चाहिँ छैन होइन, पहिला थियो।
छैन। र अर्को के भन्ने, के बर्थडे भन्ने अर्को देश जन्मेर यहाँ विश्वकपमा त्यसले तहल्कै पनि मचायो होइन?
नयाँ अब त्यस्तो त्यस्तो छ। त्यस कारणले यो त एकदम बृहत कुरा भयो।
हजुर।
अब हामी विजयपुरमा मात्रै केन्द्रित हुने हो भने चाहिँ यो चाहिँ छ नि होइन के भने लिम्बूहरूले चाहिँ जसरी दाबी गरेका छन् नि, पहिलो कुरो त उहाँहरूले किराँत स्वीकार्नुहुन्न, आफूलाई किराँत भन्नुहुन्न भने उहाँहरूको दाबी त्यहीँ नै फेल खान्छ। किनभने पल्लो किराँत चाहिँ छ नि प्रष्ट रूपमा चाहिँ पल्लो किराँत भनेको चाहिँ त्यो भूगोल चाहिँ लिम्बुवान हो भनेर अहिले भनेको छ नि होइन। आफूले किराँतै भनेन भने त उहाँहरू किराँतीहरूको चाहिँ छ नि होइन जम्मा चाहिँ नि नागरिक या प्रजाहरू हुन् एउटा। दोस्रो चाहिँ आफूलाई किराँत भन्नुभयो भने उहाँहरूले चाहिँ छ नि लिम्बूलाई मात्र किराँत भनिँदैन होइन। या त लिम्बूहरूभन्दा चाहिँ अहिले चाहिँ छ नि होइन त्यो चाहिँ नि इतिहासको कुरालाई जस्ताको तस्तै अहिले चाहिँ सङ्घीयता भनेको चाहिँ इतिहासमा जे छ त्यही पल्टाउने, त्यही राज्य चाहिँ फिर्ता ल्याउने भन्ने कुरा हो र त्यो शाहवंशबाट चाहिँ छ नि राणाकालले लग्यो, राणाले हडप्यो होइन। त्यसपछि हडपे पछाडि पनि त्यो चाहिँ छ नि 7 सालमा चाहिँ तपाईँको चाहिँ आम जनताहरू रामप्रसाद राई जस्ता चाहिँ छ नि होइन थुप्रै राईहरूदेखि लिएर चाहिँ थुप्रै चाहिँ छ नि होइन उनीहरूले आबाद गरे, प्रजातन्त्र ल्याए। त्यसपछि महेन्द्रले हडप्यो, 46 सालको आन्दोलन भयो, त्यो आन्दोलनमा चाहिँ छ नि थुप्रैले आहुति दिए। त्यस पछाडि 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्धको चाहिँ छ नि होइन माग चाहिँ सङ्घीयता र संविधान सभा हो, गणतन्त्र हो। गणतन्त्रमा चाहिँ 62-63 चाहिँ छ नि होइन त्यत्रो चाहिँ जनताले आहुति दिए। त्यस कारणले चाहिँ छ नि होइन जनताहरूले ल्याएको गणतन्त्रमा, जनताहरूले चाहिँ मागेको सङ्घीयतामा चाहिँ पहिचानसहित चाहिँ सङ्घीयता दिने, स्वायत्तता दिने। तर स्वायत्तको अर्थ चाहिँ पुरै चाहिँ देशै चाहिँ टुक्राएर जाने, आफ्नो मन लाग्दी चाहिँ कब्जा गर्ने, जथाभावी गर्ने भन्ने त त्यो त होइन नि त। त्यो न चाहिँ छ नि होइन ऊको के पो त्यो विभिन्न चाहिँ चरणको त्यो आन्दोलनको चाहिँ नि त्यो भावना त्यो हो, न म्यान्डेटै हो, न संविधान चाहिँ छ नि संविधानले त्यो दिन्छ। त्यस कारणले स्वायत्त भनेको चाहिँ निर्णय गर्न पाउने, त्यहाँको स्रोत साधनदेखि लिएर कसरी आफ्नो चाहिँ विकास गर्ने, स्रोत साधन कसरी परिचालन गर्ने होइन। अब चाहिँ छ नि विकासको नाममा चाहिँ छ नि होइन विध्वंस गर्ने कि या चाहिँ प्राकृतिक रूपमै गर्ने, ती स्वायत्तहरू भए होइन।
हजुर।
त्यहाँको चाहिँ छ नि जल जमिन जङ्गलहरूलाई चाहिँ जसरी चाहिँ छ नि होइन अनि टुरिज्म एरियालाई बाँडिन्छ, जसरी चाहिँ छ नि होइन त्यहाँ चाहिँ कमाउँछन्, बेचिन्छ या चाहिँ छ नि होइन त्यो चाहिँ छ नि बिक्री गरिन्छ। त्यो कुराहरूबाट चाहिँ छ नि प्राप्त उसलाई चाहिँ छ नि के अरे त्यहाँ पनि त्यो निश्चित भूगोल क्षेत्रमा चाहिँ छ नि होइन त्यो क्षेत्रमा पनि पहिलो अधिकार चाहिँ उसलाई दिने भन्ने हो।
तर त्यो भयो भन्दैमा चाहिँ ठ्याक्कै चाहिँ 1831मा चाहिँ छैन होइन, हिलियाङले चाहिँ के पो 17 पटक कि कति पटक हो, 17 पटक त खोइ कसरी युद्ध हुन्छ, संसारमै नभएको युद्धको दाबी गरिरहेको देख्छु म होइन। मान्छे त 17 पटकमा त 17-17 पटक त कसरी युद्ध हुन्छ? किनभने फुटबल पो 17 पटक हुन्छ त होइन, गेम पो 17 पटक हुन्छ त, मान्छे मार
अस्ति यो अस्ति त्यो तपाईँको राष्ट्रपति के अरे प्रधानमन्त्री चुनिनको लागि रामचन्द्र पौडेल चाहिँ कति चाहिँ 17 चोटि कतिचोटि हानि त्यसलाई मानिएला
हो त, त्यो त राजनीतिमा पो हुन्छ त, राजनीतिमा पो हुन्छ त। तपाईँको चाहिँ नि छैन होइन, तरबार र भाला लिएर चाहिँ 17 पटक चाहिँ छैन होइन लडाइँ हुने, अनि फेरि चाहिँ छैन होइन फेरि गर्ने, त्यो चाहिँ राखेर हुन्छ।
होइन,
18 दिनमा महाभारत त सकियो।
अविश्वास त गर्न पाइयो, शङ्का पनि गर्न पाइयो, किनभने यो कतिवटा
त्यस कारणले 17 पटक चाहिँ छैन के पो 1831मा चाहिँ 17-17 पटक चाहिँ लडाइँ गरेर पनि नहारेको चाहिँ छैन होइन चाहिँ नि भएको कारणले गर्दा त्यो चाहिँ छैन जस्ताको तस्तै फिर्ता गर्नुपर्छ भन्यो भने त त्यो 1831को त लालमोहर त छैन होइन। शाह वंशलाई चाहिँ त्यति बेला चाहिँ जोसँग गरे हो सिधा होइन त्योसँग गरेर कुरा गरे भइगयो नि। गणतन्त्रमा किन त्यस्तो कुरा गर्ने बेकारमा?
अब म तपाईँलाई यो अलिकति होइन, विजयपुरसँग मेरो अझै पनि असन्तुष्टि छ क्या अध्यक्षजी, अनि म तपाईँलाई अलिकति विजयपुरमै घुमाउनु खोजिरहेको छु, किनभने मेरो जीवनकालमा म 40को आसपास छु, मेरो जीवनकालमा लिम्बू र राईहरूको सम्बन्धमा बिचमा यति साह्रो असहिष्णु भएको मैले देखाएको छैन क्या मेरो जीवनकालमै है।
हजुर हो एकदम एकदम
यो पहिलोचोटि यति असहिष्णु भएको बनाइराखिएको मैले देखिरहेको छु। त्यो भएर आजको एपिसोड विशेष गरेर विजयपुरलाई नै केन्द्रित बनाएर तपाईँसँग कुरा गर्न मैले चाहिरहेको छु र तपाईँ अथेन्टिक त्यो व्यक्ति पनि हो जसले यो प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ होइन।
कोसिस गर्छु।
जस्तै विजयपुरको नाम चाहिँ तपाईँको विजय के भनेको, विजयपुरको तपाईँको विजय नारायण राय, राई पनि होइन राय, विजय नारायण रायको नाममा विजयपुरको दरबारको नाम राखिएको रहेछ।
विजय नारायण राई, विजयपुर विजय नारायण राय भनेको नै विजय नारायण राई हो के, अहिले त्यसरी बुझौँ।
राई विजयपुर विजयनारायण राईको नाममा स्थापित ठाउँलाई विजयपुर भनियो हो। को थिए त उनी, लिम्बू थिए कि राई थिए? यो प्रश्न हो क्या मेरो प्रश्न नै यो हो।
त्यो त छुटाउनै बाँकी छ। तपाईँको लिम्बू थिए कि राई थिए कि सेन थिए कि तपाईँको चाहिँ के अरे राजवंशी थिए कि होइन देवान थिए। अघि देवानले पनि छ नि बुद्धिकर्ण राई भनेको त हाम्रो बनिरहेछ। यस्तो अवस्थामा त मैले भनिगएँ त तपाईँको चाहिँ छैन होइन, सिम्पल्ली चाहिँ यो विवादको दाबीको चाहिँ छैन होइन त्यसको अन्त्यमा पुग्नको लागि त तपाईँको चाहिँ छैन होइन विभिन्न खालको चाहिँ छैन होइन रिफरेन्ससहित चाहिँ नि छ नि होइन टेबल टकमा चाहिँ भलात्मी तरिकाले बसेर वर्षौँ लगाएर पनि निर्कलमा पुग्न सकिन्छ अनि इतिहासमा लेख्न सक्ने हो त होइन, यो थिए भनेर गौरव गर्न सक्ने हो त। त्यो राईको भयो भन्दैमा चाहिँ छैन होइन त्यो राई नै वंश थियो, अहिले भएको राईहरू छ नि त्यो चाहिँ नि राई भयो, राई वंश भएको कारणले अरू होइन, अरूको होइन भन्न न राईले मिल्छ। त्यो लिम्बू नै भए पनि छ नि होइन अरूको होइन भनेर जसरी छ नि होइन कब्जा चाहिँ छ नि होइन गरेको छ नि विजयपुरमा, न उसले भन्न मिल्छ। देवानको पो रहेछ भनेर चाहिँ देवानले चाहिँ छ नि अरूको चाहिँ राई लिम्बूको होइन भनेर न उसले भन्न मिल्छ। ए बाबा अहिले त गणतन्त्र हो, सङ्घीयता हो, हामी त सङ्घीयतामा चाहिँ आफ्नो पहिचान खोज्दैछौँ, कहाँ चाहिँ राज्य चाहिँ छैन होइन फिर्ता चाहिँ छैन लिने चाहिँ खोज्दैछौँ अहिले। त्यस कारणले गर्दा विजयनारायण राई हो कि लिम्बू हो कि ऊ हो के हो, विजयपुर चाहिँ विजयनारायण राईको कारणले गर्दाखेरि चाहिँ छैन होइन उसले स्थापना गरेको कारणले विजयपुर राखिएको, त्योभन्दा अगाडि पनि अर्को नाम थियो होला होइन। तपाईँको चाहिँ नि विजयनारायण राई के पो राई त तपाईँको चाहिँ 1600 शताब्दीतिरको कुरा हो होइन। तर नेपालमा त तपाईँको त के अरे किराँतकाल त छ नि तपाईँको चाहिँ ईसापूर्व चाहिँ नि विक्रम सम्वतभन्दा अगाडिदेखि चाहिँ नि किराँतकाल त सिभिलाइज थिए त। अनि इतिहास कहाँबाट सुरु गर्ने भन्ने त त्यहाँ पुग्नु पऱ्यो नि।
हामी खोतल्न चाहिँ खोतल्न खोज्दैछौँ तर टुप्पोबाट होइन त, टुप्पोमा जहाँ
टुप्पोमा होइन, आफूलाई जहाँ चाहिँ छ नि होइन, जहाँ आफूलाई मन लागेको छ, जहाँ चाहिँ छ नि होइन आफ्नो चाहिँ छ नि होइन अलिकति चाहिँ बढी चाहिँ छ नि केही हुन्छ कि भनेर चाहिँ स्वार्थपूर्ण ढङ्गले चाहिँ खोजेर हुन्छ, ठाउँमा पुगिन्छ।
त्यहाँबाट कोटाउन थाल्यौँ। आफूलाई मन लाग्ने दृश्य चाहिँ हेरौँ, मन नलाग्नेलाई चाहिँ स्किप गरिदिउँ भन्ने टाइपले।
1831भन्दा अगाडि, 1831भन्दा चाहिँ इतिहासै नभएको होइन, 1831भन्दा पछाडि चाहिँ इतिहासै नभएको, त्यस्तो खालको कुरा गरेर हुन्छ, त्यो फटाइ कुरा हो कि।
त्यो तपाईँ बसिरहेको काउजमा चाहिँ मैले इतिहासविद तथा पूर्व मन्त्री केशव मान शाक्यजीलाई राखेर मैले सोधेको थिएँ यही विषयमा। उहाँले के भन्नुभयो भने त्यो विजयपुर भन्ने ठाउँ चाहिँ न राईको हो न लिम्बूको हो,
हो त, ठिक भन्नुभयो त, किराँतीको हो के?
कसैको पनि होइन।
मैले त सुरुमै भने त तपाईँको चाहिँ पहिलो कुरो चाहिँ नेपालको, नेपाली नागरिकको भनिसकेँ त।
अब चिन्डोमा प्रवेश गरौँ है।
इतिहासमा कसको थियो भन्ने कुरो एउटा भयो क्या, त्यति प्रमाणित गर्ने हो।
हो हो
अहिले त त्यो त छ नि होइन, यथार्थ त नेपालको हो, नेपाली नागरिकको साराको हो के।
हजुर, मैले तपाईँलाई चिन्डोमा लिएर जान्छु ल।
हजुर,
चिन्डोले तपाईँलाई साह्रै समस्या गर्यो है,
कसरी समस्या गर्यो?
लडाइँ नै चिन्डोको कारणले भइरहेछ।
लिम्बूहरूलाई समस्या गर्यो होला, केही लिम्बूलाई, त्यो पनि। हामीलाई त चिन्डो त छ नि होइन, हाम्रो त हरेक संस्कृतिमा हाम्रो पितृहरू चाहिँ छ नि पूजा गर्दाखेरि हाम्रो त देउता भगवान् जे भने पनि पितृलाई मान्छौँ हामी त। त्यस कारणले हाम्रो पितृहरूलाई चाहिँ छ नि होइन त्यो सेवा गर्दा ढोक गर्दा चाहिँ महिनै पछि चाँडै पछि चाहिँ गर्दाखेरि त्यो चिन्डो हामी चाहिँ छ नि स्वालेवा भन्छौँ, खारेवा भन्छौँ होइन, स्वालेमा भन्छौँ, वाबु भन्छौँ, वाबुक भन्छौँ होइन।
वाबु पनि भन्छन् कसैले।
त्यो त एकदम हाम्रो त सम्मानित कुरो हो त। लिम्बूहरूको नहोला, त्यसले समस्या पार्यो होला।
म सानो हुँदा
सबै लिम्बूलाई पनि होइन फेरि।
होइन 45, 46, 47 सालसम्म होला मलाई लाग्छ। त्यसपछिबाट त मैले मेरो थातथलो छोडेर हिँडेँ होइन। 46, 47 सालसम्म चाहिँ वा 50 सालसम्मै भनौँ, हाम्रो आमाले, मेरो आमाले वाबुमा रक्सी भरेर कोसेली लानुहुन्थ्यो क्या मामला जाँदा। त्यो मलाई थाहा छ है, त्यो मेरो आँखाले देखेको कुरा। मेरो घरमा चाहिँ, मेरो गाउँमा चाहिँ त्यो रोपिन्थ्यो त्यसको होइन, अनि त्यो कोसेली बोक्ने प्रचलन चाहिँ त्यो थियो।
अहिले पनि रोप्ने चलन आएको छ। किराँत राई आँखाले सुरुवात गरेका छौँ, वाम्बुले राईले गरेका छौँ हामीले।
ए त्यो मलाई थाहा छैन त्यसको महत्त्व तपाईँहरूले जसरी अहिले बताइरहनु भएको छ, प्रस्ट्याइरहनु भएको छ होइन, वा त त्यसैको लागि लडाइँ पनि गरिरहनु भएको छ। त्यो एक किसिमले अहिले सामाजिक सञ्जाल तथा समाज नै कतै न कतै विभाजित हुने हो कि, विभाजित गराइने हो कि, वा जातीय द्वन्द्व पो हुने हो कि, आस्थाका कारणले लडाइँ पो हुने हो कि जस्तो खालको दृश्य चाहिँ यतिखेर देखिन्छ क्या। यो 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 केही दिन, यो एक हप्ताको घटनाक्रमलाई यदि तपाईँ र मैले निहाल्ने हो भने चाहिँ त्यो देखिन्छ। महत्त्व के हो बताइदिनुहोस् त हाम्रा दर्शकहरूलाई, विशेष यो नयाँ पुस्तालाई चाहिँ।
यो चिन्डो वाबुक सोलेवा भनेको यो चाहिँ छ नि होइन तपाईँको चाहिँ नि किराँतीहरूको, किराँत राईहरूको यो चाहिँ छ नि पितृकार्य गर्दा, संस्कृति गर्दा, संस्कार गर्दा तपाईँको चाहिँ बिहे होस्, चाहे चाहिँ छ नि होइन मृत्यु होस्, चाहे चाहिँ छ नि जन्ममा होस्, जेमा होस्, यो चाहिँ एकदम चाहिँ छ नि होइन तपाईँको चाहिँ नि यो सांस्कृतिक यसको महत्त्व छ। यसको त्यो नभई हुँदैन। त्यसको ठाउँमा चाहिँ छ नि होइन तपाईँको चाहिँ बियरको बोतल या चाहिँ ड्युको बोतल राखेर चाहिँ छ नि होइन पितृहरूलाई चाहिँ अपमान गर्न पाइन्न, मिल्दैन। तपाईँको त्यो पानी भर्ने त हो भनेर भन्ने होइन कि त्यसको मल्टिपर्पज चाहिँ छ नि होइन, त्यसको चाहिँ एकदम बहुउद्देश्य चाहिँ छ नि त्यसको आफ्नो महत्त्व छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ छ नि होइन न्वागी गर्दाखेरि पनि हाम्रो सात पुस्ताको चाहिँ आफ्नो आफ्नो एक एक चिन्डो चाहिँ राखेर चाहिँ छ नि होइन उसको नाममा चाहिँ त्यहाँ चाहिँ नि सात पुस्तासम्मको पितृहरूलाई त्यो चिन्डोमा नै त्यहाँ चाहिँ नि छ नि भनौँ न जाँडभन्दा त राम्रो सुनिँदैन होइन, तर सगुन भनौँ न ल, चिन्डोमै राखेर चाहिँ छ नि होइन उहाँहरूलाई चाहिँ पुकार गर्ने चलन छ। मृत्यु हुँदाखेरि पनि तपाईँको चाहिँ चिन्डो लगेर चाहिँ छ नि चिन्डोमा चाहिँ ल है भनेर चाहिँ दिने चलन छ। के अरे नौरानमा पनि तपाईँको चाहिँ चिन्डोबाटै यसो चाहिँ छ नि होइन किराँतीहरूलाई भनेर चाहिँ यसो चाहिँ चखाइदिने चाहिँ जिब्रोमा हाल्ने चाहिँ चलन छ। अब अघि तपाईँले भन्नुभयो चाहिँ छ नि होइन मावला जाँदाखेरि चाहिँ आमाले त्यहाँ रक्सी भरेर या जाँड भरेर लग्नुहुन्थ्यो भन्ने। अब त्यसको म चाहिँ के भने इभन चाहिँ तपाईँको चाहिँ नि राईहरूको चाहिँ दुई चिन्डोले चाहिँ छ नि होइन हाम्रो त छोरी एकदम छोरी बेटी चाहिँ छ नि होइन हामी फ्लेक्जिबल छौँ है, सजिलो छ है भन्छौँ नि। त्यो जोडी चिन्डो चाहिँ तपाईँको चाहिँ जोडी चाहिँ छ नि होइन वाबु जोडी सलेवा चाहिँ त्यसमा चाहिँ लगेर चाहिँ त्यही नै माग्नु जाने हो होइन। फेरि चाहिँ छ नि होइन अर्को चाहिँ एक जोडी थप्नुपर्छ भन्यो भने फेरि त्यही थप्ने हो। फेरि फिर्ता चाहिँ छ नि उनीहरूले चाहिँ छ नि होइन त्यो के अरे चाहिँ जहाँ पाउन गइएको छ उहाँहरूले पनि त्यहीँ भरेर चाहिँ दिने हो। प्लास्टिकको बोतल ऊहरू भनेको त पछि नै आयो। त्यस कारणले गर्दाखेरि सांस्कृतिक यसको महत्त्व त्यहाँ छ।
होइन, तर्क चाहिँ के भन्छन् भने नि यो तर्क गर्नेहरूले
अब यसको चाहिँ छ नि होइन अर्को महत्त्व है तपाईँको, यो चाहिँ तपाईँको प्राकृतिक ऊ चाहिँ छ नि यसको प्रकृतिसँग, इकोलोजीसँग होइन, तपाईँको चाहिँ छ नि वातावरणसँग चाहिँ यो चाहिँ एकदम चाहिँ घुलमिल पनि हुने चिज। यो तपाईँको फुटेर न खुट्टा काट्छ, न चाहिँ छ नि होइन के चाहिँ नि कहिले नकुहिने हुन्छ, न फोहोर हुन्छ, न के हुन्छ। यो कुहेर मल बन्छ तपाईँको चाहिँ नि होइन एउटा। दोस्रो चाहिँ यसले प्रदूषण गर्दैन। तेस्रो चाहिँ चिन्डोमा तपाईँलाई चाहिँ छ नि प्रयोग गर्नुभएको छ कि छैन, तपाईँले देख्नु मात्रै भएको भन्नेहरू पुनः गर्नुभएको छ। चिन्डोभित्र तपाईँले पानी राखेर खानुभयो भने चाहिँ गर्मीमा चिसो हुन्छ,
त्यो चाहिँ मैले अनुभव गरेको छैन, त्यो मैले प्रयोग गरेको छैन।
जाडोमा मनतातो हुन्छ तपाईँको, अनि पानी पनि मिठो हुन्छ, किनभने चिन्डोको चाहिँ भित्र चाहिँ पहिला चाहिँ तितो हुन्छ नि त। त्यो तितो भएको कारणले गर्दा जहिले पनि छैन होइन पानीलाई पनि एकदम चाहिँ तपाईँको मिठो मिठो बनाइदिन्छ।
अनि त्यो त प्रयोगका कुराहरू होला। भन्नेले तपाईँले यसरी तर्क गर्दा गर्दा भन्नेले के पनि भन्यो भने त्यतिखेर ढुङ्गे युगबाट हामी कतै न कतै आधुनिक समाजमा आइरहेका थियौँ, हामीसँग त्यो अन्य विकल्पमा भाँडाहरू थिएनन्, बोक्नलाई सहज थिएनन्, त्यस कारणले त्यो प्रयोग गरेको हो।
हो, त्यो पनि हो, तर त्यो पनि हो, तर
यसैलाई धार्मिक बनाए भनेर चाहिँ आफ्नो धार्मिक चिन्हको रूपमै लिएर गए राईहरूले भन्ने आरोप पनि छ क्या तपाईँहरूलाई।
त्यो पनि हो, त्यो पनि हो। तर यस्तो हो तपाईँको चाहिँ के भने अहिले पनि छ नि होइन, हामी बोतल तपाईँको चाहिँ कति राम्रो राम्रो चाहिँ बोतलहरू ऊहरू चाहिँ छ नि भाँडाहरू बजारमा पाइन्छ नि त होइन। कति राम्रो राम्रो चाहिँ तपाईँको चाहिँ छुट्टै भाँडाहरू, चाइनिज भाँडाहरू चाहिँ यति महँगो महँगो हुन्छ नि, पाइन्छ नि। तर हामी संस्कृति गर्दा चाहिँ किन चिन्डो चलाउँछौँ भन्दाखेरि परापूर्वकालदेखि तपाईँको चाहिँ छ नि होइन पितृहरूले चाहिँ बनाएको चाहिँ सभ्यताहरू संस्कारहरूमा प्रयोग गरिने भाँडाहरू नै प्रयोग गर्नुपर्छ। त्यो साइन्टिफिक ढङ्गले पनि त्यो ठिक छ, नेचुरल ढङ्गले पनि ठिक छ। हामी प्रकृति पूजक पितृपूजक भएकोले प्रकृतिको विरुद्धमा चाहिँ प्रकृतिलाई नाश हुने चाहिँ छैन होइन सामानहरू चाहिँ चलाउनु हुँदैन है। जसरी प्लास्टिकको बोतल, जसरी चाहिँ तपाईँको चाहिँ सिमेन्टको चाहिँ बोतलहरू, जसरी चाहिँ तपाईँको चाहिँ के अरे के भन्छ चाहिँ सिसाको बोतलहरू। त्यस कारणले गर्दा प्रकृति पूजकले त आफ्नो काम पनि छैन होइन प्रकृति मैत्री पो चाहिँ छैन होइन गर्नुपर्छ त, आफ्नो संस्कृति पनि प्रकृति मैत्री पो गर्नुपर्छ। नयाँ पुस्तालाई पनि तपाईँको चाहिँ छैन होइन त्यो पुस्तान्तरण चाहिँ छ नि गराउनुपर्छ भनेर अहिले पनि छैन होइन हामी चाहिँ हाम्रो त एक घर एक बोट चाहिँ छैन होइन तपाईँको चाहिँ खारेवा रोप्ने, त्यसलाई चाहिँ छ नि सुरुमा खारेवा भन्छ। तर जब तपाईँको चाहिँ त्यो चाहिँ छैन होइन तपाईँको कुलपितृ के केमा
फल लाग्न थालिसकेपछि चढाउन थाल्नु।
कुलपितृमा चलाउँदाखेरि चाहिँ त्यसलाई नाक्सोहरूले सोलेवा भन्छ, अरू कुलपित्रले चलाउनेमा खारेवा। अब त्यसको चाहिँ आफ्नो आफ्नो नाम छ। हामीले त यो त 67 सालदेखि चाहिँ वाम्बोले राईले एक घर एक खारेवा, एक बोट खारेवा भनेर हामीले त अभियानै चलाएको थियौँ
ए अहिले तपाईँले त्यो गरिरहनु भएको छ।
होइन। अहिले त गाउँमा सबै त्यो त अभियान त सफल भइसक्यो र होइन। एक भोटमा एक घर एक बोट त होइन कि तपाईँको त छ नि होइन वाम्बोले राईकोदेखि लिएर अहिले त अरू अरूले पनि रोपेर चाहिँ छ नि होइन सबैले फलाउनु थालेर अहिले त तपाईँको त के भने विभिन्न कलेक्सनहरू त्यो चाहिँ छ नि व्यापारको ऊ पो भएको छ त, तपाईँको व्यापार पनि भएको छ होइन।
मेरो एकजना साथीले सामाजिक सञ्जालमा लेख्नु भएको थियो, त्यो धरान विजयपुरमा लडाइएका दुईटा वाबुको अर्थात् चिन्डोको त्यो तस्बिर सार्वजनिक गर्दै तपाईँहरूले ढाल्नु भएको चाहिँ यो म कतै भावुक पनि भयो त्यो स्टेटस देखेर। यो तपाईँले ढाल्नु भएको चाहिँ सीमित वाबु होइन, तपाईँले दाईको शिर ढाल्दै हुनुहुन्छ भन्ने खालको उहाँको तर्क थियो क्या।
हो त, शिर ढाल्ने होइन, शिरै काट्नु भएको छ उहाँहरूले त।
यो कसले गरे रहेछ? यो के तपाईँले केही सूचना प्राप्त गर्नुभयो? यो यस्तो उत्पट्याङ काम त पक्कै पनि सज्जन मान्छेले गर्दैन होला। जो समुदायमा
यो त उत्पट्याङ्गै होइन, यो त अपराध हो,
यो अपराध भन्नुहुन्छ तपाईँ, कसले गरे भन्ने तपाईँहरूको?
भयङ्कर अपराध हो त यो त। यो अपराध चाहिँ छ नि सांस्कृतिक छ नि होइन, यो त प्रहार हो नि। तपाईँको चाहिँ छ नि पशुपतिमा गएर चाहिँ गजर उखेले जस्तो, स्वयम्भूमा गएर चाहिँ वज्र फाले जस्तो होइन र यो। त्यहाँ चाहिँ साकेला थान चाहिँ तपाईँको चाहिँ नि साकेला थान भूमे थान भन्छ नि, त्यो भूमे थान चाहिँ पञ्चायतकालमा चाहिँ त्यहाँ चाहिँ राईहरूले गएर चाहिँ त्यहाँ चाहिँ जुन बेला लिम्बूहरूको त्यहाँ चाहिँ नि छ नि केही महत्त्व उहाँहरूलाई जानकारी नै थिएन भन्छु म त। त्यस्तो त्यस्तो गरी इभिडेन्सहरू त्यसरी आएको छ कि पञ्चायतकालमा चाहिँ स्थापना गरेको साकेला थानहरू
विजयपुरको।
विजयपुरमा, अनि चाहिँ त्यो चाहिँ पुज्दै आएको हरेक उधौली र उभौलीमा पुज्दै आएको।
51 सालदेखि त त्यहाँ साकेला थान लगातार चाहिँ छ नि नाच्दै आएको, साकेला आयोजना गरेको। त्यो साकेला थानमा चाहिँ छ नि होइन त्यो चिन्डो चाहिँ राख्दाखेरि चाहिँ हाम्रै साकेला थानबाट चाहिँ हाम्रै चिन्डो चाहिँ छ नि होइन उखेलेर फाल्नु भनेको त्यो हाम्रो शिर ढाल्ने होइन, शिरै छेदन गरे हो नि त त्यो। त्यतिसम्म चाहिँ छ नि होइन अपराध गर्ने हो। त्यस कारणले अपराधीहरूको चाहिँ छ नि होइन खोजी गरेर के कारबाही हो, सशक्त कारबाही हुनुपर्छ। आगामी दिनमा चाहिँ छ नि होइन त्यस्तो धृष्टता नगरोस् भन्ने एउटा। दोस्रो चाहिँ त्यो अपराध गर्ने भन्दा पनि अपराध गराउने, भयङ्कर अपराध गराउने चाहिँ छ नि होइन विभिन्न चाहिँ विद्वानको नाममा चाहिँ छ नि होइन विभिन्न अभिव्यक्ति दिने, त्यो उखेल्नुपर्छ भन्ने, अतिक्रमण भने चाहिँ छ नि गर्यो भन्ने, त्यो लिम्बुवानको चाहिँ छ नि होइन भूमि भन्ने होइन, अरुण पारीबाट चाहिँ आएको चाहिँ शरणार्थी भन्ने, त्यस्तो शब्द प्रयोग गर्नेहरू तीहरू पनि छ नि मूल प्रेरक हुन् के।
तपाईँले इङ्गित गर्नु खोज्नुभएका विष्णु थाम्देनजी लगायत अन्य धेरै हुनुहुन्छ। छोडौँ, विष्णु थाम्देनजी एउटा जनमुक्ति पार्टीको महासचिव समथिङ के हुनुहुन्छ होला, उहाँको कुरा छोडौँ, उहाँले उयो गरेर त्योभन्दा अन्य धेरै मान्छेहरू हुनुहुन्छ, जसमध्येमा दुईजना मान्छेको बारेमा चाहिँ तपाईँसँग आज विशेष अलिकति गोद्लिने अनुमति चाहन्छु है।
हजुर।
प्रेम यक्तेन तपाईँको एउटा सहकर्मी पनि हो उहाँ, तपाईँ एउटा जुन संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँ पनि उहाँको संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँ ठ्याक्कै काठमाडौँबाट धरान पुग्नुभयो, धरान पुगेर विजयपुरमा जाने बित्तिकै उहाँले विष ओकल्नुभयो। कसरी लिनुहुन्छ उहाँको यो अभिव्यक्तिहरूलाई, उहाँको व्यवहारलाई, उहाँको शैलीलाई कसरी लिनुहुन्छ तपाईँले? उहाँको त्यो भिडियोहरू मैले सामाजिक सञ्जालमा हेरेको भएर विषय जस्तो लागेर चाहिँ मैले यो
विडम्बना, एकदम विडम्बना।
तपाईँको त अनन्य मित्र पनि हो प्रेमजी, तपाईँले यो किन यस्तो बोल्नु भने तपाईँले भन्नु भएन भन्ने चाहना राख्नु भएन?
भनेर के गर्ने, भनेर नियत चाहिँ छैन होइन, नियतमै खोट भएपछि भनेर केही पार लाग्छ? सहकर्मी भन्ने चाहिँ शब्द अघि प्रयोग गर्नुभयो,
तपाईँहरू सँगसँगै नोकोसी आन्दोलन सँगसँगै हो नि त, that's why I'm using this word.
हो, एकदम राइट युज गर्नुभयो, एकदम राइट युज गर्नुभयो। तर उहाँले चाहिँ छैन होइन फेसबुकमा अहिले पनि छ्यापछ्याप्ती छ, विजयपुरमा चाहिँ आफ्नो चाहिँ छैन होइन छातीमा चाहिँ लात्यान्ने के भन्ने चाहिँ उहाँले भन्नुभएको छ। लाई चाहिँ छ नि दिँदा मात्रै सहकर्मी हुने भए सहकार्य तोडौँ, सहकर्मी नबनाऊ, छोडौँ भनेर उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको छ।
माइकलाई अलिकति तानिदिनुहोस् न तपाईँतिर। ओके ओके, हजुर।
अभिव्यक्ति दिनुभएको छ उहाँले। त्यो अभिव्यक्ति जिम्मेवार मान्छेले गर्ने हो। किन त याक्थुम चुम्लुङ छोड्ने बित्तिकै चाहिँ उहाँले चाहिँ विष वमन गर्ने हो। चुम्लुङलाई पनि तपाईँको चाहिँ नि छ नि के अरे चुम्लुङलाई पनि तपाईँको बन्धक बनाउने, अहिलेको चुम्लुङलाई पनि, नयाँ कार्य समितिलाई पनि, अनि तपाईँको चाहिँ नि के अरे चुम्लुङबाट चाहिँ छुट्ने बित्तिकै चाहिँ त्यसरी विष वमन गर्ने हो एउटा। दोस्रो पनि उहाँले फेसबुकमा राख्नु भएको छ, चिन्डो चाहिँ छ नि सम्मानजनक रूपले विस्थापन गर्ने या स्थानान्तरण गरे मात्रै चाहिँ सहअस्तित्व हुन्छ भन्नुभएको छ। सहअस्तित्व भनेको चाहिँ के प्रश्न गर्न चाहन्छु। सहअस्तित्व भनेको चाहिँ लिम्बूहरूको चाहिँ त्यहाँ चाहिँ छ नि कब्जालाई चाहिँ यस मानिदिए, उहाँहरूको दाबीलाई चाहिँ छ नि स्वाभाविक हो भनिदिए, सत्य हो भनिदिए मात्रै चाहिँ छ नि सहअस्तित्व हुने। सहअस्तित्व भनेको चाहिँ छ नि चिन्डो फालेर हुने
भन्नेले के भनिरहेछन् भने यतिखेर
त्यस कारणले गर्दा चाहिँ उहाँ आफै चाहिँ चिन्डो फाल्नुपर्छ भन्ने उहाँले आदेश नदिए पनि, उहाँले त्यो चाहिँ नभने पनि चिन्डो प्रेमजी जस्तो एउटा चाहिँ छ नि हामी सबैको चाहिँ नेता, हामी सबैको पनि नेता ले त्यसरी बोलिदिए पछाडि, त्यस पछाडि अनि अरू त उच्च के पो हामीले ठिक गरिरहेछौँ भनेर अरू त झन् उचालिँदैनन्, झन् उफ्रिँदैनन्, झन् प्रेरित हुँदैनन्। त्यस कारणले गर्दाखेरि संस्थामा पदमा बसुन्जेलसम्म मात्रै जिम्मेवार, पद छोडिसके पछाडि चाहिँ बेजिम्मेवार या चाहिँ गैर चुम्लुङ कर्मी भन्न मिल्दैन।
पदमा रहे पनि नरहे पनि जीवनभर म चाहिँ छैन यायाखा कर्मी हो, जीवनभर। त्यस कारणले गर्दाखेरि चाहिँ पदमा नहुने बित्तिकै आफ्नो चाहिँ छैन होइन संस्थालाई, आफ्नो चाहिँ छैन होइन संस्थालाई चाहिँ तपाईँको चाहिँ बन्धक बनाउने, भड्काउने, समुदायलाई भड्काउने त्यो काम भनेको चाहिँ भयङ्कर गैर जिम्मेवारी हो, भयङ्कर चाहिँ निन्दनीय हो। त्यस कारणले चाहिँ त्यो गैर उत्तरदायित्व कुरा चाहिँ उहाँले गर्नुभएको छ। त्यसप्रति उहाँले क्षमा माग्नुपर्छ सार्वजनिक रूपमा। हाम्रो त मन त कति दुखेको छ, दुखेको छ, महिनौ भइसक्यो हामीले चाहिँ छैन होइन ऊ गरेको के अरे यो चाहिँ संयमता अपनाऊ भनेर चाहिँ छैन होइन उहाँहरूलाई नबोलेको होइन,
प्रेम प्रेम तपाईँहरू नबोलेको, मैले तपाईँलाई होइन यो विषयमा पहिला भन्ने पनि तपाईँलाई मैले होइन यो अलिकति पर्ख्यौँ है भन्ने खालको तपाईँले पर्खिनुहोस् है भनेर मलाई कतै न कतै रोक्नु भएको हो। तपाईँले बोलाउन के भइरहेछ यो भनेर मैले तपाईँलाई सोध्दै गर्दाखेरि होइन एकछिन पर्खिनुहोस् है, यो केही गाजङ गुजुङ भइरहेछ साथीभाइमा भन्ने खालको तपाईँको तर्क थियो।
संयम चाहिँ छैन होइन नभड्कियोस्, सद्भाव नभड्कियोस् भनेर चाहिँ हामीले चाहिँ छैन होइन कमसेकम चाहिँ नि अझै वार्ताद्वारा चाहिँ यहाँ चाहिँ समाधानहरूको निकाल्नुपर्छ, संवाद, समन्वय, सहकार्य होइन सहमतिबाट नै यसको टुङ्गो लगाउनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई कमजोर ठान्नुभयो। काङ्सोरे फोर्स गठन गरेर चाहिँ हामीलाई शक्ति चाहिँ छ नि होइन प्रदर्शन पनि गर्नुभयो। त्यो चाहिँ हामीले त्यसलाई के लियौँ भन्दाखेरि उहाँहरूको त्यो चाहिँ एउटा चाहिँ छैन होइन केटाकेटीपन जस्तो चाहिँ लागेको थियो कि
कसैले सङ्गठन गर्न त फेरि उसको नैसर्गिक अधिकार पनि हो नि।
होइन। तपाईँको चाहिँ विजयपुरलाई नै लिएर काङ्सोरे फोर्स गठन गरेर त्यहाँ र्याली गर्नु मिल्छ र? त्यो भनेको चाहिँ के हो भन्दा चाहिँ त्यो कब्जा होइन, मार्च पास कब्जा होइन त्यो, यो हाम्रो चाहिँ हो भनेर चाहिँ छैन होइन बलजफ्ती चाहिँ कब्जा गरे होइन।
मार्च पास नै पास गर्नुभयो, मार्च पास नै गर्नुभयो उहाँले गर्नुभयो। अर्को हो कुमार लिङ्गदेनजीको भूमिका, किनकि उहाँ फेरि पनि भने कुमार लिङ्गदेनजी पनि तपाईँको सहकर्मी हो, विभिन्न कालखण्डको आन्दोलनको भनेर मैले तपाईँलाई सहकर्मी भने है, यो टर्मिनोलोजी मैले प्रयोग गरिरहेको छु।
यस, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँको सहकर्मी लामो समय सङ्गत गर्नुभएको क्या कुमार लिङ्गदेनजी, पछिल्लो समय उहाँलाई शङ्का गर्ने मान्छेहरूको भिड निकै बाक्लो भएर गएको छ। एउटा समय कुमार लिङ्गदेन भन्ने बित्तिकै पूर्वमा चाहिँ त्यो पूर्व हल्लिन्थ्यो, तर अहिले चाहिँ कुमार लिङ्गदेनप्रति मान्छेको तृष्णा, विश्वास अलिक कम भएको हो कि जस्तो लाग्छ। उहाँको भूमिका कस्तो लाग्छ तपाईँलाई?
म उहाँलाई एकदम सम्मान गर्छु। उहाँले पहिचानको चाहिँ छ नि जुन एउटा यात्रामा होइन उहाँले गर्नुभएको जुन चाहिँ योगदान छ त्यो आफैमा चाहिँ नि सम्मान गर्न लायकको छ। तर अब यो विजयपुरको घटनामा चाहिँ उहाँ एक किसिमले मौन मौन जस्तो होइन, मौन बस्नु भनेको पनि, विद्वान मौन बस्नु भनेको पनि त्यो चाहिँ छ नि
समर्थन गर्नै हो।
समर्थनभन्दा पनि उत्तेजनाको विषयमा चाहिँ मौन बस्नु भनेको पनि त्यो पनि एक किसिमले समर्थन मात्रै नभएर प्रेरक नै हो भन्छु कि म चाहिँ नि। मूर्खको चाहिँ नि तपाईँको चाहिँ नि आक्रमणभन्दा चाहिँ विद्वानको मौनता चाहिँ भयङ्कर चाहिँ घातक हुन्छ अरे नि त। र यस्तो समयमा चाहिँ त्यहाँ चाहिँ एक नम्बर प्रदेशको 9 जिल्ला लिम्बुवान भनिरहँदाखेरि र तपाईँको चाहिँ छ नि अरुण पारीको चाहिँ छ नि होइन राईहरू शरणार्थी भनिरहँदा पनि उहाँ मौन रहिरहनुहुन्छ।
हजुर।
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यहाँ चिन्डो उखेल्दा पनि उहाँको केही भर्सन आएको छैन अहिलेसम्म, अब भर्खर आयो भने थाहा छैन भने उहाँको भूमिका चाहिँ छ नि मौन रहनु पनि एउटा भूमिकाले चाहिँ त्यहाँ चाहिँ नि ऊ देखिन्छ, त्यो जिम्मेवार देखिँदैन।
अहिलेसम्म सायद छैन होला, छैन। हजुर। हजुर।
अर्को चाहिँ नामाकरणको विषयमा उहाँले राख्नु भएको चाहिँ नि के हो भने फेसबुकमा मेरै नाम र मेरै टिम कोड गरेर अहिलेको चाहिँ नि अध्यक्ष जीवन हाताचो राई लगायत उहाँको टिम चाहिँ यो नाममा चाहिँ छैन होइन सकारात्मक हुनुहुन्छ भनिरहनु भएको छ भनेको चाहिँ त म डिस्क्लोजै गरौँ न, किराँत लिम्बुवान खम्बुवान यसमा पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ भनिरहनु भएको छ। अनि लिम्बुवानको चाहिँ छैन होइन अहिलेको एक नम्बर प्रदेशको चाहिँ लिम्बुवान हुँदाखेरि चाहिँ बा हुन्छ कि क्या हो, राईलाई डोमिनेट गर्न सकिन्छ कि क्या हो भनेर चाहिँ उहाँ चाहिँ मौन बस्नु, एउटा लिडर मौन बस्नु भनेको त त्यो त छ नि राम्रो चाल होइन नि त।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको भूमिका पछाडि के छ, उहाँ र चाहिँ उहाँको समर्थकले या चाहिँ अब उहाँहरूले के भन्नुहुन्छ, के मान्नुहुन्छ, सुम्निमा पारुहाङ बन्यो भने रिसाउनुहुन्छ, युमा थेवाले जान्ने कुरा भयो।
युमा थेवा भन्नुहुन्छ उहाँहरूले।
तर उहाँ चाहिँ जिम्मेवारपूर्वक ढङ्गले चाहिँ लिम्बुवान +10 +1 एकदम मेरो लामो सहयात्रा हो, ए के पो लामो चाहिँ छ नि होइन, त्यो चाहिँ मिसन हो।
हजुर।
तर अहिलेको एक नम्बर प्रदेश चाहिँ अहिले टुक्राएर चाहिँ 9 जिल्ला चाहिँ लिम्बुवान बनाउन सकिँदैन भन्ने त उहाँले प्रष्ट बोलिदिनु पर्यो नि।
हो हो हो। किन उहाँ यसरी अहिले कतै न कतै अलिकति यो भइरहनु भएको छ क्या, मौन बसिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
मौन होइन, मौन पनि बस्नु भएको छैन।
हजुर।
उहाँले नजानिन्दो तरिकाले चाहिँ अलिअलि चाहिँ छ नि यही मौकामा चाहिँ अलिअलि इन्जेक्ट गरे जस्तो पनि गर्नुहुन्छ होइन।
हजुर।
लिम्बुवान चाहिँ छ नि होइन अलिकति बलियो भयो भनेर अलि चाहिँ छ नि होइन यही बेला लिम्बुवानको कुराहरू ल्याइरहनु भनेको एक किसिमले इन्डाइरेक्टली इन्जेक्ट पनि हो। अरुण पारीको चाहिँ छ नि होइन ऊहरू चाहिँ शरणार्थी हुन् भन्ने विषयमा चाहिँ छ नि होइन, 9 जिल्ला चाहिँ लिम्बुवानै हो भन्ने खालको चाहिँ छ नि अहिले गरिरहँदाखेरि अब म त भन्छु नि के को 9 जिल्ला, अहिले 14 जिल्ला छ। अब 1831मा त तपाईँको त जिल्लै थिएन। जिल्ला त कहिलेदेखि आएको भन्दा त कुमार लिङ्गदेनजीहरूलाई राम्रो थाहा छ त। जङ्गबहादुर राणाले चाहिँ जब चाहिँ कब्जा गर्यो नि ऊ चाहिँ नि, त्यस पछाडि श्री 3 लाएर चाहिँ 32वटा जिल्लाबाट सुरु गरेको हो। जङ्गबहादुर राणाको त त्यो त के भने 1831 होइन, 1900 कति चाहिँ 1890तिर पो होला त मुलुकी ऐन के के बनाएर।
हो हो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ छैन होइन, त्यति बेला जिल्लै थिएन।
हजुर।
अब अरुण पारी चाहिँ अरुण पारीको पूर्व होला त्यो चाहिँ पल्लो किराँत होइन, तर अहिले त त्यहाँ त छ नि होइन तपाईँको तराई पनि छ नि, झापा, मोरङ, सुनसरी होइन पनि छ नि। त्यो पनि लिम्बुवानको या पल्लो किराँतको चाहिँ नि रैती थिए त त्यो भूभाग पनि।
उनीहरूले त दाबी गर्छन्, उहाँहरूले दाबी गर्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि दाबी गरिरहँदाखेरि नामाकरणको विषयमा ऊ चाहिँ छैन होइन, स्वायत्तको विषयमा एउटा चाहिँ छ नि पहिचानको विषयमा दाबी गर्नु स्वाभाविक हो। तर त्यो स्वाभाविक हुँदै गर्दाखेरि चाहिँ उग्रवाद अतिवाद चाहिँ छैन होइन लाई प्रश्रय दिनु या बेलैमा चाहिँ निरुत्साहित नगर्नु भनेको त्यो पनि छैन होइन एक किसिमको बेजिम्मेवार बन्ने हो। मैले अहिले चाहिँ उहाँको विषयमा यति भन्न सक्छु।
मान्छेहरूले के भन्यो भने कुमार लिङ्गदेन चाहिँ यो सबै कुराको डिजाइनर हो भनेर भने क्या, आरोप लगायो।
मेबी थाहा छैन, अब त्यो त उहाँले नै छैन होइन हो।
जो व्यक्तिहरू फ्रन्टमा आए,
चुप लगाएर बस्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ छैन होइन यो आरोपको खण्डन गर्नुहुन्न भने उहाँले अब त्यसलाई एक्सेप्ट गर्नुभयो। अब यो आरोपको चाहिँ छैन होइन सशक्त खण्डन गर्नुभयो भने त्यसपछि उहाँ होइन भनेर चाहिँ आफूलाई कसरी चोख्याउनुहुन्छ त्यो उहाँको कुरा भयो।
हामीले यो भिडियो खिच्दै गर्दा हाम्रो पछाडि रहेर खिचिराख्ने भाइले चाहिँ एउटा प्रश्न मलाई गर्नुभएको थियो कि यो चिन्डो लडाउँदै गर्दाखेरि एकजना मान्छे देखिने रहेछन्, सामाजिक सञ्जालले यही मान्छेको कोट गरिरहेको छ, यो मान्छे चाहिँ को रहेछ भनेर भनिरहेको थियो, एकजना मान्छेको फोटो देखाउँदै क्या। जुन त्यो व्यक्तिहरू जो जो अहिले पर्दा अगाडि देखिरहेका छन् तिनीहरू त प्रतिनिधि पात्र मात्रै हुन्। खास यो भित्र राई र लिम्बूलाई फुटाएर यसबाट फाइदा लिन चाहिँ को तम्सिरहेको भन्ने तपाईँको तर्क छ, भन्नुहोस् त।
कोही तम्सिनै पर्दैन के। राई र लिम्बू चाहिँ यसरी फाइट गर्यो भने नि जसले पनि छैन होइन तपाईँको चाहिँ भोलि चाहिँ कमिलाले पनि तपाईँको चाहिँ छैन होइन फाइदा लिन्छ हौ
हजुर। हजुर। हजुर।
होइन। त्यस कारण राई र लिम्बू अहिलेको राई लिम्बूको पनि छ नि विवेक चाहिँ यति पनि नहुने, फाइदा पुर्याउन चाहिँ छैन होइन कसैले खोज्दाखेरि चाहिँ हामी परिचालित हुने, प्रयोग हुने।
हजुर।
त्यस कारणले को तम्सिरहेको छ किन दोष दिनु बेकारमा। यसमा त राईको विद्वानहरू, लिम्बूको विद्वानहरू होइन चुप बस्नु, मैले अघि भने नि लिडरहरू चुप लगाएर बस्नु या चाहिँ लिडरहरूले चाहिँ छैन प्रोभोकेसन गर्नु, म्यानिपुलेट गर्नु, उचाल्नु होइन, उछाल्नु उचाल्नु उछाल्नु। त्यस कारणले गर्दा कसलाई दोष दिनु यो चाहिँ? अब यो राजनीति चाहिँ छैन होइन राजनीतिक कर्मीहरूलाई दोष दिनु भनेको चाहिँ छैन होइन बेकार हो। आफै ठिक भयो भने चाहिँ छैन होइन तपाईँको कसैलाई दोष दिनै पर्दैन होइन। होला नि अब चाहिँ तपाईँको चाहिँ नोकोसी आन्दोलनको चाहिँ छैन होइन हामीले त्यहाँ चाहिँ नि छ नि ढोल पिटिरहँदा चाहिँ छैन होइन विराटनगर मात्रै होइन देश थर्काइरहँदाखेरि होइन अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ तपाईँको चाहिँ आदिवासी जनजातिको चाहिँ छैन होइन यो पहिचानको आन्दोलन चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पुग्दाखेरि गाह्रो त भएको होला नि त त्यो कोसीवालाहरूलाई। या चाहिँ छैन होइन किराँत प्रदेश चाहिँ हुनु हुँदैन, किराँत नाम चाहिँ हुनु हुँदैन या पहिचानको नाममा हुनु हुँदैन भन्नेहरूलाई गाह्रो भएको होला नि त।
विदेशी शक्तिले खेलेको कतिको गन्ध पाउनुहुन्छ तपाईँ?
अरे खेल्छ त, खेल्न दिएपछि मैले भनिगएँ त नेपाललाई चाहिँ छैन होइन तपाईँको चाहिँ द्वन्द्व गराएर अशान्ति फैलाउँदै आफ्नो चाहिँ छैन होइन इन्भल्भमेन्टको लागि विदेशी शक्ति चाहिँ छैन होइन सधैँ चाहिँ छैन होइन हरेक इस्युमा चाहिँ तपाईँको चाहिँ छैन इन्भल्भमेन्ट भइरहेको छ। त्यो सबै आम नेपालीलाई थाहा छ भने हामी चाहिँ त्यत्रो चाहिँ आन्दोलन गर्नेहरू, त्यत्रो चाहिँ आन्दोलन हाँक्नेहरू, समुदायलाई चाहिँ छैन होइन राज्यलाई टक्कर दिएर समुदायलाई चाहिँ छैन होइन सचेत बनाउने त्यो अभियन्ताहरू चाहिँ छैन होइन सानो चाहिँ त्यो कुरोमा चाहिँ छैन होइन यसरी चाहिँ सामाजिक सद्भाव भड्काउने गरी खलल पुर्याउने गरी चाहिँ छैन होइन अभिव्यक्तिहरू दिँदै जाने हो भने होला नि विदेशी शक्तिको चाहिँ छैन नहुने कुरै भएन, अभियसली हुन्छ। नो कोसी, कोसीको पक्षमा हुनेहरू अभियसली हुन्छ, हिन्दू राज्यको पक्षमा हुनेहरू अभियसली हुन्छ तपाईँको होइन। तपाईँको सङ्घीयता चाहिँ छैन होइन घाँडो हो भन्नेहरू अभियसली हुन्छ, गणतन्त्र नै चाहिँदैन बरु राजा पो ठिक छ भन्नेहरू अभियसली हुन्छन्। पहिचानको पक्ष चाहिँ छैन होइन तपाईँको पहिचानको आवाज चाहिँ घन्किन चाहिँ छैन होइन अलिकति चाहिँ मधुर मधुर भएको बेला चाहिँ पहिचान विरोधीहरूको चाहिँ आन्दोलन चाहिँ बुलन्द भइरहेको बेला उहाँहरू अभियसली हुन्छन्। यो त सम्बन्धित उसले चाहिँ सोच्न पर्दैन। त्यसमा चाहिँ राई विद्वानहरू, राई चाहिँ छैन होइन ऊहरू के पो अभियन्ताहरू, राई चाहिँ छैन तपाईँको चाहिँ के अरे चाहिँ नेताहरूले त सोच्नै हो।
हजुर,
हेर्नुहोस्,
तर्क त सुन्नुपर्ने हो नि त, होइन?
सोच्ने नै हो, तर लिम्बूकोले पनि सोच्नु पर्दैन।
एकजना भाइलाई मैले सोधेको थिएँ के छ तपाईँको प्रश्न, जीवनजी आउँदै हुनुहुन्छ भनेर मैले उहाँलाई प्रश्न छ भने टिपाउनुहोस् है भनेर मैले उहाँलाई सामाजिक सञ्जालबाट भनेको थिएँ। उहाँले मलाई के सोध्नु भन्नुभएको छ भने मेरो हजुरबुवा बित्दै गर्दाखेरि हजुरबाको त्यो जुन अन्त्येष्टिक्रिया गर्दै गर्दाखेरि मेरो हजुरबाको अन्त्येष्टि गर्ने क्रममा वा धामी राख्दै बाटो लाउने क्रममा भन्ने त्यो उहाँले टर्मोलोजी प्रयोग गर्नुभएको थियो। त्यतिखेर नै मेरो त्यो धामीले चाहिँ सिलाम सागमा चाहिँ त्यहाँ प्रयोग गरेको मैले देखेको छु। जीवनजीलाई सोधिदिनुहोस् न, सिलाम सागमा चाहिँ लिम्बूहरूको मात्रै हो त भन्ने खालको के के हो यो, मैले नबुझेको हो भनेर उहाँले मलाई भन्नुभएको थियो क्या। त्यो के रहेछ यो सिलाम सागमालाई मानिस लिम्बू समुदायले आफ्नो पहिचानको रूपमा त लिएर जानुभयो, it's nice होइन, एकदमै राम्रो कुरा हो। जसरी किराँतीहरूले वाबुलाई आफ्नो पहिचान बनाएर लाँदै हुनुहुन्छ, गइरहनु भएको छ, सिलाम सागमालाई त्यसरी नै एउटा आफ्नो पहिचान बनाएर लाने प्रयास गरिरहनु भएको दृश्य हामीले देखिरहेका छौँ। के हो त यो खास लिम्बू समुदायको मात्रै हो?
सिलाम सागमा लिम्बू समुदायको मात्रै होइन, त्यो सारा राईको समुदायको पनि हो, आफ्नो आफ्नो नाम छ। जस्तै वाम्बुले राई, हामी ओखलढुङ्गाकोहरू, त्यो चाहिँ डुवामबिसी भन्छौँ हामी होइन। त्यसको चाहिँ पहिला कलर हुँदैन थियो, त्यो चाहिँ छ नि तपाईँको चाहिँ बाटेको डोरीले होइन, कपासबाट बाटेको डोरीले त्यो नौवटा चाहिँ छ नि होइन तपाईँको त्यहाँ चाहिँ नि त्यो बाटोमा चाहिँ नि चिन्ता बस्दाखेरि विभिन्न चाहिँ छ नि उ गर्दाखेरि अनुष्ठान गर्दाखेरि बाटोमा लगेर गाडिन्थ्यो। किन गाडिन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भूत प्रेत लगायत चाहिँ विभिन्न मसानहरूले चाहिँ दुःख नदियोस्, यहीँ रोकियोस् भनेर चाहिँ तपाईँको चाहिँ के भन्छ दुःख बिमारदेखि लिएर मृत्युको चाहिँ छ नि होइन चाहिँ मृत्यु उनीहरूले दुःख दिएपछि त मृत्यु पनि हुन्छ नि त। त्यस कारणले मृत्युबाट चाहिँ जोगाउनुको लागि चाहिँ त्यो चाहिँ प्रयोग गरिने भएको कारणले अब चाहिँ सी भनेको चाहिँ नि प्राय काठ हो, दाउरा हो, लाम भनेको चाहिँ नि तपाईँको चाहिँ नि बाटो हो। हेर्नुहोस्, त्यो लिम्बूको पनि भन्छ, राईको 26वटा भाषामा पनि त्यो हुन्छ।
अब कसैले सागमा भन्छ, कसैले के भन्छ होइन, त्यो छेक्ने जे जे भए पनि। त्यसकारण सागमा भनेको लिम्बू भाषामा हो, अब बान्तवा भाषामा अलिक के
सागमा भन्ने चाहिँ लिम्बू भाषामा हो। सागमा बान्ता भाषामा सागमा भनेको त गोड्नु भने होला नि।
बान्तवा भाषाबाट पनि छ यो सागमा चाकमा यस्तै के छ के अरे यो जे होस् छेक्नु नै त्यसको अर्थ लाग्छ कि। त्यस कारणले गर्दाखेरि त्यो हामी सबैले प्रयोग गर्छौँ कि, तर मात्र के हो भने हामीले चाहिँ त्यो बाटो
बान्ता भाषाबाट म बान्ता भाषासँग चाहिँ अलिकति जानकार भएको, म चामलिङ भयो भने बान्ता भाषाको अलिकति ज्ञान राख्छु। छेकमा भन्छ होला।
छेकमा, यस छेकमा भन्छ होला, ऊ चाहिँ के अरे चामलिङ भाषाबाट पनि छ यो। त्यस कारणले गर्दा यो चाहिँ हाम्रो 26वटै भाषामा छ कि। इभन सिलाम सागमा चाहिँ मैले भने नि वाबु चाहिँ राईहरूले अलिकति आफ्नो बनाएर चाहिँ प्रतीकको रूपमा प्रयोग गरे, तर वाबु त विश्वमै तपाईँको चाहिँ आदिवासीहरूले प्रयोग गर्छन् भने यो चाहिँ छ नि सिलाम सागमा भनिएको त्यो चाहिँ छ नि डम्बिसी, हामी डम्बिसी भन्छौँ होइन, त्यो पनि सबैको चाहिँ छ नि होइन आदिवासीहरूले प्रयोग गरेर देख्छु कि। र त्यसको करिब करिब चाहिँ ऊ चाहिँ मिनिङ एउटै हो, सबैले प्रयोग गर्ने मिनिङ एउटै हो। मात्र के हो भने हामीले त्यो स्पेसल चाहिँ छ नि होइन त्यो चिन्ता बस्दा धामी चाहिँ छ नि ऊ गर्दाखेरि होइन खड्गो
कर्मकाण्डीमा भनौँ न सिधा भाषामा।
काट्दा त्यस्तो बेला चाहिँ हामीले चाहिँ प्रयोग गर्ने भएको कारणले यहाँ चाहिँ लाएर हिँड्दैनौँ, रङ्गिन पनि हामी बनाउँदैनौँ, किनभने रङ चाहिँ छ नि होइन त्यो चाहिँ नि रङ पनि हुँदैन, त्यो रङ्गिन चाहिँ छ नि होइन अब लिम्बूहरूले कहिले बनाउनु भयो थाहा छैन,
त्यसको पनि उहाँहरूसँग होला त्यो।
जे होस् छोडिदिउँ अब त्यो कुरालाई होइन। तर सिलाम सागमा उहाँहरूको मात्रै आफ्नो मात्रै होइन, सिलाम सागमा हामी सबैको साझा हो। त्यसमा उहाँहरूले प्रयोग गर्नुभयो, आफ्नो पहिचान चाहिँ छैन भन्नुभयो। हामी त सिलाम सागमा बनेको ठाउँबाट पनि कहीँबाट पनि हट्नु हुँदैन भन्छौँ। उहाँहरूको प्रश्न छ कि तपाईँहरूको खम्बनमा आएर चाहिँ तपाईँहरूको चाहिँ हतुवागढीमा, तपाईँहरूको चाहिँ छ नि हलेसीमा, तपाईँहरूको चाहिँ छ नि के अरे साल्पा सिलेचुङमा चाहिँ हामीले चाहिँ छ नि होइन सिलाम सागमा गाड्यौँ भने के हुन्छ भन्ने प्रश्न चाहिँ
के भन्नु उत्तर तपाईँले?
हिभन चाहिँ चुम्लुङको अध्यक्ष अहिलेको हालको वर्तमान अध्यक्षले त्यसरी सोध्नुभयो, व्यक्तिगत रूपमा सोध्नुभयो, उहाँ चाहिँ यसरी बैठकमा पनि औपचारिक रूपमा सोध्नुभयो। हामीले भन्यौँ त सम्भव छ अध्यक्षज्यू, जति पनि सम्भव छ, समन्वय सहमति चाहिँ छैन होइन, सहकार्यमा जे पनि सम्भव छ। त्यहाँ चाहिँ गएर चाहिँ छैन होइन जसरी तपाईँहरूले आरोप लगाइरहनु भएको छ रातारात चाहिँ छैन गएर गाडेको होइन, त्यहाँ साकेला थान चाहिँ अहिलेदेखिको होइन, बरु त्यहाँ राईहरूले चाहिँ छैन होइन लिम्बूहरूलाई चाहिँ छैन होइन त्यहाँ भित्र्याएको पो सुनिन्छ हौ विजयपुरमा त। पहिला भाताभुङ्गे दरबार भनेर चाहिँ भनिएको थियो होइन, त्यसलाई सुरुदेखि चाहिँ संरक्षण त्यहाँको राईहरूले चाहिँ छैन लाउरे पुरानो राईहरू अघिल्लो पुस्ताहरूले गरे। त्यसपछि लिम्बूहरूलाई यो चाहिँ सारा किराँतीको ठाउँ हो है भनेर चाहिँ लिम्बूहरूलाई चाहिँ लगेर चाहिँ त्यहाँ चाहिँ छैन होइन बिस्तारै प्रवेश गरेर चार किराँतहरूलाई प्रवेश गरेर गराएको पो सुनिन्छ त, भेटिन्छ त। बुढापाकाहरू चाहिँ छैन होइन अहिले 90 वर्षको चाहिँ एउटा के थुलुङ राई चाहिँ आज चाहिँ गएर चाहिँ बिचरा त्यहाँ रुनु पनि भयो, साह्रै भावुक पनि त्यो हेरेर बिहानै म पनि भावुक भएँ। उहाँहरूले चाहिँ बिचरा चाहिँ छैन होइन उहिले के अरे पञ्चायतकालदेखि चाहिँ त्यहाँ चाहिँ छैन संरक्षण गर्दै आउनु भएको रहेछ। अनि उहाँले चाहिँ भूमिलाई चाहिँ ढोगेर ल है चाहिँ छैन होइन यस्तो भयो यो भयो हामीलाई चाहिँ छैन होइन माफ दिनुहोस् भनेर चाहिँ त्यहाँ चाहिँ छैन होइन 90 वर्षको राईले। म त एउटा कुरा के भन्छु भने नि, लिम्बूहरूको पुरानो पुस्ताहरू पाएको ज्येष्ठ नागरिकहरूले चाहिँ यो विषयमा उछालेकै देख्दिनँ म। त्यो चाहिँ लिम्बुवानको भूमि हो, लिम्बुवान दरबार हो, त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ वाबु चाहिँ राईले अतिक्रमण गर्यो, वाबु राख्यो, त्यस कारणले यो चाहिँ छैन होइन हटाउनुपर्छ भन्ने उछालेकै देख्दिनँ म त। उहाँहरू त किराँती हो, हामी चाहिँ सबै किराँती हौँ, दाजुभाइ हौँ भनेर भनिरहेको देख्छु म त।
दाजुभाइ भनिरहनु भएको छ त सामाजिक सञ्जालमा,
तर अहिलेको नयाँ पिँढीहरू उग्रहरू 50 भन्दा मुनिकाहरू के हाम्रो यस
जसलाई 15 वर्षको भन्दा इतिहासै थाहा छैन, राजनीतिक इतिहासै थाहा छैन क्या 20 वर्षकोदेखि। जसरी यो अहिले मैले मेरो एकजना सामाजिक सञ्जालमा एकजना साथी छन्, हामी पहिला सँगसँगै पनि काम गरेको, अनि उहाँ चाहिँ उग्र लिम्बुवान अहिले मैले हेर्दै गर्दा उहाँले सामाजिक सञ्जालमा यसरी लेख्नुहुन्छ कि ठ्याक्कै उहाँ चाहिँ त्यो लिम्बू राजाले नै नियुक्त गरेको राजाको दूत पाराले उहाँ लेख्नुहुन्छ क्या।
उहाँहरूले पो उछालिरहनु भएको देख्छु।
म हेर्छु अनि हाँस पनि उठ्छ घरिघरि उहाँको त्यो सोचलाई मैले कतै न कतै सम्मान पनि गर्छु।
आफ्नो कुरा राख्नलाई त पाइयो, तर मेरो लाइन चाहिँ के हो भने मैले मेरो अधिकार तपाईँलाई माग्दैछु भने तपाईँको अधिकारलाई पनि मैले चाहिँ सम्मान गर्नुपर्छ।
यस यस यस
त्यो मेरो चाहिँ लाइन त्यो हो। अनि मात्रै तपाईँ र म समावेशी, तपाईँ र म सहकार्य, सहअस्तित्व र तपाईँ र मैले जे भनिरहेछौँ नि यो समान जीवनको कुरा परिकल्पना गर्छौँ नि, इभन त्यो जेसुकै होस् क्या, मलाई चाहिँ त्यो लाग्छ। एज अ त्यो स्कुलिङबाट म चाहिँ गाइडेड छु, होइन हो।
एकदम एक्ज्याक्टली हुनुपर्ने त्यही हो।
यहाँनिर विजयपुरलाई जसरी इस्यु बनाएर अहिलेका हाम्रा समुदायभित्रका दाजुभाइहरू लडिरहनु भएको छ, न त यो लडाइँले
दाजुभाइ लडेको छैन तपाईँको चाहिँ छैन होइन, राईहरू अझै पनि लडाइँमा उत्रेको छैन, केही छैन होइन। केही केहीले अभिव्यक्ति दियो होला, तर आधिकारिक रूपमा तपाईँको चाहिँ यायाखा जस्तो संस्थाबाट तपाईँको चाहिँ ऊहरूबाट चाहिँ छैन होइन, त्यो हाम्रो मात्रै हो भन्ने दाबी गरेको छैन, केही भनेको छैन। त्यो सारा सबैको साझा हो भनेर भनिरहेछौँ हामीले त। त्यसो गरिरहँदाखेरि चाहिँ चिन्डो चाहिँ छैन उखेलेर फाल्नुपर्ने, त्यस्तो अपराध गर्नुपर्ने चाहिँ हो।
तपाईँलाई लाग्दैन? यो चाहिँ तपाईँलाई मैले हाइपोथेटिकल्ली सोधेँ है। तपाईँ अध्यक्ष हुनुहुन्छ यायोखाको, लिम्बू समुदायलाई तपाईँले आफ्नो भाइ वा दाइ मान्नुहुन्छ। यदि तपाईँको भाइ वा दाइले त्यो तपाईँले राखेको चिन्डो वा वाबुले चाहिँ उसलाई असर गरेको फिल गर्नुभयो भने त्यसलाई हटाइदिनुहोस् न त, उहाँहरूको खुसीको लागि त्यति गर्दा के फरक पऱ्यो र? के हुन्छ र?
त्यो मैले हटाउने होइन, त्यो चाहिँ के भने नि किराँत राई यायाखाको चाहिँ छैन होइन पहलमा चाहिँ संरक्षण हुँदै आएको होइन, संरक्षण हुँदै आइरहने क्रममा चाहिँ तपाईँको चाहिँ छैन होइन के अरे स्थापना गरिसकेको चाहिँ साकेला थानहरू हटाउनु, साकेला थानमा चाहिँ छैन होइन एउटा चाहिँ फुल चाहिँ त्यहाँ रोपिएको या चाहिँ एउटा चाहिँ छैन होइन त्यहाँ चाहिँ केही सिङ्काहरू केही गाडेको या चाहिँ केही चाहिँ छैन तपाईँको त्रिशुलहरू पनि गाडेको छ, त्यो हटाउनु भनेको चाहिँ छैन होइन त्यो मैले आदेश दिएर मैले माथि निर्देशन दिएर हुने होइन कि। त्यो चाहिँ एउटा चाहिँ समय आउँछ तपाईँको चाहिँ सरसफाइ गर्ने उधौली उभौलीमा होइन, त्यस्तो बेला चाहिँ छैन होइन त्यहाँ चाहिँ पूर्व अनुमति चाहिँ साकेला भूमिसँग होइन तपाईँको चाहिँ पितृ पुर्खाहरूसँग चाहिँ अनुमति मागेर त्यसको हटाउने विधि छ।
ए अँ, भनेपछि त्यो जे जसरी स्थापना गरियो हटाउने पनि त्यसको विधि छ भन्ने तपाईँको।
त्यसको विधि छ। विधि बिना चाहिँ छैन होइन खुत्रुकै गएर चाहिँ हाल्ने अहिले नै अनि चाहिँ छैन अहिले हटाउने चाहिँ होइन नि त। त्यसमा चाहिँ समाजले निर्णय गर्नु सक्नुपर्छ, समाजले चाहिँ लु हटाउँ भन्नु सक्नुपर्छ, मैले हटाएर कहाँ हुन्छ?
यो धरान धरान
त्यसो हो भने त त्यो चाहिँ छैन होइन तपाईँको चाहिँ सबभन्दा तपाईँलाई म भन्छु कि त्यहाँ एउटा चाहिँ स्तम्भ गाडेको छ अरुण पूर्वको 9वटा जिल्ला राखेर लिम्बुवान चाहिँ हो भनेर, त्यो चाहिँ कसले सुरुवात गरेको?
हो, त्यो स्तम्भ गाड्दा तपाईँहरूले किन विरोध गर्नु भएन त?
स्तम्भ गाड्दाखेरि चाहिँ होइन हामीले विरोध गर्ने भन्दा पनि त्यो चाहिँ छैन होइन कसको सहमतिमा चाहिँ राखेको?
उहाँहरूले काङसोरे फोर्स नै बनाउनु भएको छ।
त्यत्रो चाहिँ चिन्डो गाड्दा चिन्डो त्यत्रो गाड्दाखेरि चाहिँ नि जहाँ चाहिँ न चाहिँ छैन होइन किराँत भनेको छ, न खम्बुवान भनेको छ, केही भनेको छैन जम्मा, त्यसको चाहिँ त्यत्रो विरोध। अनि विजयपुरमा गएर चाहिँ त्यत्रो स्तम्भ चाहिँ तपाईँको चाहिँ नि मार्बलमा चाहिँ छैन होइन जिल्लै तोकेर जिल्लाहरूको नक्सै बनाएर है क्षेत्रै काटेर चाहिँ तपाईँको चाहिँ लिम्बुवान भनेर राख्नेहरू, त्यो चाहिँ अतिक्रमण होइन, त्यो चाहिँ सहअस्तित्व हो, त्यो त कब्जा हो नि त।
क्षेत्र काटेर भनौँ न।
मैले हेर्नुहोस् है फेरि बार बार कब्जा भन्ने चाहिँ छैन होइन शब्द प्रयोग गरिरहेको छु। उहाँहरूले अतिक्रमण हामीलाई भन्नुभएको छ, उहाँहरूले चाहिँ छैन होइन अतिक्रमण मात्रै होइन कब्जै गर्नुभएको छ।
होइन, ठिक छ।
त्यहाँ त चाहिँ छैन होइन आइरहेछ लिम्बूको चाहिँ छैन होइन तपाईँको चाहिँ छैन होइन राईको चाहिँ छैन कुनै पनि छैन होइन के अरे पूर्वजहरू अग्रजहरू चाहिँ अलिकति जेठा पाएका सिनियर सिटिजनहरूले चाहिँ छैन होइन त्यहाँ चाहिँ छ नि त्यो लिम्बुवान हो भनेर भनेकै छैन। इभन लिम्बूहरूले चाहिँ छैन होइन त्यही ठाउँमा गएर चाहिँ कहाँ किराँतहरू दाजुभाइ नै हो, यो चाहिँ नि छ नि किराँतकालीन दरबार हो, के को लिम्बुवान दरबार हो भन्दाखेरि उनीहरूलाई नै गाली गर्छन् तालिबानहरू जस्तो चाहिँ।
यो घृणाको राजनीति अन्तत राजनीति नै हो। यो राजनीतिले नै कतै न कतै बिगार्न लाग्यो होला जस्तो मलाई लाग्छ। राजनीतिले नै यो जे गरिरहेछ राजनीतिले गरिरहेछ।
तर यो खालको राजनीति, यो फोहोरी राजनीति हो।
हामी होइन,
हेर्नुहोस्,
नेपाली चाहिँ कस्तो छ भने भावनात्मक रूपमा साह्रै कमजोर छ क्या। एउटा बाटोमा हिँडिरहेको कोही विदेशी देख्यो भने ओहो भनेर दया गरिहाल्ने, एकदम भावनात्मक छ नि त हामी त, होइन?
हो, त्यो गर्नु पनि पर्छ,
कोही मान्छे रोइरहेको छ भने के भयो भनेर सोधिहाल्ने, चिन्नु जान्नु छैन, होइन?
त्यो त गर्नुपर्छ।
भोक लागेको छ, भोक लाग्यो भने ल भनेर खाना घरमै लगेर चाहिँ खाना र बास दिनेसम्मको हाम्रो संस्कार हो नि त हामी त, होइन?
हो हो, एक्ज्याक्टली।
अनि यो संस्कारभित्र यो यस्तो फोहोरी क्या। म यसो हेर्छु तपाईँको त्यो बेलुका सुत्ने बेलामा सामाजिक सञ्जालमा हेर्छु, एउटा लिम्बूले यसरी गाली गरे हुन्छ, अर्को राईले यसरी गाली गरे हुन्छ, अनि हेर्छु यो
मलाई नै कत्रो गाली चाहिँ छैन होइन, हेरिसक्नु तपाईँको चाहिँ सुनिसक्नु छैन।
के हो यो भन्ने लाग्छ क्या मलाई।
वार्ताको कुरा गऱ्यो भने चाहिँ नि छैन होइन, गाली गरिरहेको हुन्छ, गाली गलोज।
संसार हेर्नुहोस्, अहिले मार्सको कुरा गरिरहेछ होइन, चन्द्रमामा बस्ती बसाल्ने कुरा गरिरहेछ। हामी अहिले के कुरा गर्दैछौँ? कतै न कतै कसरी सुध्रिने होला भन्ने प्रश्न पनि छ। अन्तिममा मान्छेहरूले के भन्यो भने हर्क साम्पाङ चाहिँ धरानबाट राष्ट्रिय राजनीतिमा राष्ट्रिय नेताको रूपमा उदाएर आए, लगभग लगभग अब त्यहाँनिर अन्य समुदायले चाहिँ धरानमा वा त्यो क्षेत्रमा चाहिँ अन्य समुदायहरूले अब कतै न कतै केही समयहरू चाहिँ नेतृत्व लिन नसक्ने हो कि भन्ने आशंकाले चाहिँ यस्ता खालका वितण्डा त्यहाँ चाहिँ मचाइराखिएको छ भनेर पनि भन्नेहरूको भिड चाहिँ निकै ठुलो आयो क्या। यसमा के सत्यता देख्नुहुन्छ तपाईँ?
मैले अघि भने नि, तपाईँको नौकोसी आन्दोलन हामीले सँगै गऱ्यौँ, त्योबाट चाहिँ छैन होइन थुप्रै चाहिँ छैन प्रतिनिधिहरू, जनप्रतिनिधिहरू चाहिँ आफ्नै ठाउँमा चाहिँ जान पाएको थिएनन्, आफ्नै चाहिँ थलोमा चाहिँ आनन्दले जान पाएको थिएन। उनीहरूलाई त मलजल पुग्ने नै भयो यस्तो उसले, यो काण्डले, यस्तो चाहिँ छैन होइन हाम्रो चाहिँ यो चाहिँ एकदम अतिवादले। अब हर्क साम्पाङलाई त्यस्तो आरोप लाउनेहरू छ नि, त्यो चाहिँ नि एक किसिमले हाम्रै चाहिँ नि संयुक्त सङ्घर्ष समितिबाट हो भने त्यो भयङ्कर चाहिँ छैन त्यो चाहिँ अवसरवादीहरूले गर्ने हो, त्यो बैगुनीहरूले गर्ने हो। किनभने हामीले साझा चाहिँ छैन होइन इलाममा चाहिँ, इलाम उपनिर्वाचनमा साझा चाहिँ उम्मेदवार चाहिँ हामीले चाहिँ डकेन्द्र सिंह थेगिम र प्रेम येक्तेनलाई चाहिँ छैन दुईजना मध्ये एउटा चाहिँ बनाउने भनेर चाहिँ हामीले छलफलको लागि चाहिँ प्रस्ताव गर्ने मान्छे मै हो। त्यहाँ कुमार लिङ्गदेन, सन्जुहाङ पालुङ्गा, केपी पालुङ्गा, इभन चाहिँ छैन राईहरूको पनि सबै लड्न खोजिरहेको थिएँ, तर म संयोजक थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ छैन होइन अहिले यो टुरिस्टको पनि आरोप छ, त्यस कारणले त्यहाँ भूमि चाहिँ त्यहाँ चाहिँ कमसेकम चाहिँ आफ्नो चाहिँ किला छाना भएकाहरू चाहिँ लड्न पर्छ। त्यस कारणले प्रेमजी र डकेन्द्रजी दुईजना मध्ये एउटा, अनि उहाँहरू नलडेको खण्डमा चाहिँ हामी चाहिँ तयार छौँ है भनेर कुमार लिङ्गदेनले त भन्नै भएको हो, केपी पालुङ्गाले पनि भन्नै भएको
हो हो
भने त्यहाँ चाहिँ झन् त मैले जोड्न खोजेको नि स्वतःस्फूर्तमा किराँत र याखाको पनि अलिअलि ऊ त छ रिक्वेस्ट त त्यहाँ होइन, तर स्वतःस्फूर्तमा चाहिँ डकेन्द्र सिंह थेगिमलाई र पहिचानको चाहिँ पक्षमा चाहिँ स्वतःस्फूर्त चाहिँ हर्क साम्पाङ चाहिँ मेयर भइरहँदाखेरि चाहिँ गएर चाहिँ छैन तपाईँको चाहिँ ठाउँ ठाउँमा चाहिँ भाषण गरिदिएको, ठाउँ ठाउँमा चाहिँ मोटिभ गरिदिएको, ठाउँ ठाउँमा चाहिँ छैन होइन मुढाको लागि भोट मागिदिएको होइन र।
हो हो।
अनि अहिले चाहिँ आएर चाहिँ त्यसो भन्नु मिल्छ? कुलमानको पार्टीमा गएर चाहिँ छैन मैले अघि पनि जोडेँ नि, राष्ट्रिय राजनीतिमा तपाईँको चाहिँ के अरे हुन नसके पछाडि अनि हर्क साम्पाङलाई चाहिँ छैन अहिले चाहिँ नि राई भएकै कारणले गर्दाखेरि चाहिँ त्यसो भन्नेहरू भनेको चाहिँ एकदम बैगुनी बैमानीहरू हुन्। उहाँले हर्क साम्पाङले चाहिँ छैन कमसेकम चाहिँ अहिले पनि पहिचानको पक्षमा बोल्नुहुन्छ,
समानुपातिकताको पक्षमा
संस्कृतिको पक्षमा बोल्नुहुन्छ, प्रकृतिको पक्षमा बोल्नुहुन्छ। राई भएर भनेको पनि होइन, म फेरि त्यो पार्टीमा पनि ऊ पनि होइन, इन्भल्भ पनि होइन, तर कमसेकम चाहिँ छैन होइन के हो भने 12,000 मत ल्याउनुमा त छैन होइन हर्क साम्पाङको पनि 3-4 हजार त हात होला नि त, अनि योगदान होला नि।
भन्नै छैन, योगदान छ।
त्यो चाहिँ नसम्झिने लिम्बू साथीभाइहरूले।
कस्तै जस्तै उहाँको उम्मेदवारले जति मत ल्याउनु भयो त्यो क्षेत्रबाट, त्यो मत तपाईँको पनि हर्क साम्पाङको हो नि। उहाँ दोस्रो मत आउनु भएको छ के अरे, त्यहाँ दोस्रो रूप आउनु भएको छ के अरे।
म इलाममा इलाममा दोस्रो आउनुभएको छ सुदीप, हाम्रो सुदीप भाइ दोस्रो कि तेस्रो हो, जे होस् राम्रो मत ल्याउनु भएको छ उहाँले, 15,000 वरिपरि ल्याउनु भएको छ।
सुदीपजी दोस्रो is nice.
त्यो त हामीले परीक्षण गरेका हौँ कि कमसेकम चाहिँ छैन होइन पहिचानको पक्षमा कति हुँदो रहेछन्।
जाँदा जाँदै
एउटा उपनिर्वाचनमा एउटा चाहिँ छैन होइन क्षेत्रमा चाहिँ त्यति आयो भने होइन त्यो एक नम्बर प्रदेशभरिको क्षेत्रमा कति आउँछ भन्ने पनि एउटा हो। अलिक ढङ्ग पुर्याएको भए तपाईँको चाहिँ छैन होइन अस्तिको उमा पनि चाहिँ नि के अरे यो चुनावमा पनि आम निर्वाचनमा पनि त्यस्तै त्यही मोडलमा चाहिँ छैन होइन पहिचानको पक्षधरको अर्को चाहिँ गठबन्धन गरेर ल्याउन सकिन्थ्यो होला। अलि हाम्रो ढङ्ग भएको भए कि।
ओके,
तर हामी यायकसँग तपाईँको राजनीतिक दल छैन, अनि अब लिम्बूहरूसँग राजनीतिक दल भए पनि ढङ्ग चाहिँ छैन होइन खासै देखिएन।
तपाईँहरूले त्यसरी गर्न पनि भएन।
मैले त छैन होइन तपाईँको चाहिँ बार बार चाहिँ प्रस्ताव गरेँ हो, इलामको मोडल चाहिँ कन्टिन्यू गर्नुपर्छ है भने हो। तपाईँको चाहिँ त्यो के अरे प्रदेश चाहिँ छ नि तपाईँको चाहिँ प्रदेश सभा चाहिँ योभन्दा अगाडि नै के अरे संविधानले चाहिँ नि प्रदेश सभा चाहिँ त्यो प्रदेश सभा चाहिँ छ नि होइन त्यो प्रदेश सभालाई चाहिँ पुनर्निर्वाचन गर्ने गरी मध्यावधि चाहिँ हुनुपर्ने हो। संविधानको चाहिँ धारा 167 कि 68 मा को प्रावधान अनुसार चाहिँ तपाईँको चाहिँ छ नि होइन धारा 1 2 3 4 5 सब प्रयोग भइसके पछाडि विघटन हुन्छ र नयाँ चाहिँ म्यान्डेट लिनुपर्छ भन्ने छ। 5मा चाहिँ छैन होइन तपाईँको चाहिँ केदार कार्की संविधानको धाराको चाहिँ त्यो चाहिँ छैन होइन 167 को चाहिँ धाराको चाहिँ छैन होइन 167 को 5 नम्बर चाहिँ त्यो प्रयोग भइसकेर 9 नम्बर प्रयोग भइसकेर हुनुभएको कारणले गर्दाखेरि उहाँको चाहिँ छैन होइन ऊ असफल हुने बित्तिकै चाहिँ उहाँको सरकार ढल्ने बित्तिकै चाहिँ त्यो नयाँ निर्वाचन गर्न पर्थ्यो। तर केन्द्रले तपाईँको चाहिँ त्यति बेला अब चाहिँ एमाले काङ्ग्रेस होइन लगायत चाहिँ नि को चाहिँ छ नि जुन गठबन्धन थियो उसले यताउता मिलाएर त्यहाँ माओवादीहरूदेखि लिएर सबै मिलेर चाहिँ फेरि चाहिँ 1 नम्बर कि 2 नम्बरको चाहिँ हिक्मत कार्कीलाई पुनः ल्यायो होइन। नत्र मध्यावधि निर्वाचन चाहिँ छैन होइन जाँदाखेरि त्यही मोडलमा चाहिँ छैन होइन जानुपर्छ भनेर हामी तयार भइरहेको थियौँ भने अब अहिले चाहिँ छ नि आएर बिर्सिन्छ साथीहरू, अनि आफू आफूतिर लाग्छ, अनि ऊ पनि के अरे मत पनि ल्याउँदैन, अनि ल्याउनेलाई को पनि छैन होइन हारिस गरेर खुट्टा तानेर बस्छ।
हुन्छ अध्यक्षज्यू, तपाईँ र मेरो बसाइ कतै न कतै अर्थपूर्ण भयो भन्ने म मान्छु। जाँदा जाँदै जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ अहिले, पक्षहरू मात्र नभनौँ, यतिखेर त उद्वेलित पार्ने समूहहरू पनि लागि परेको देखिन्छ होइन? कतै न कतै जातीय द्वन्द्व नै होस् भन्ने खालको अभिप्रायमा काम गरेको पनि देखिन्छ। केही त्यस्ता वितण्डा मच्याउने मान्छेहरूको दृश्य, श्रव्य दृश्यहरू हामीले सामाजिक सञ्जालमा देख्छौँ, कोही केही मिडियाले पनि त्यसलाई कभर गरेको देखिन्छ। ती त्यस्ता अवयवहरूलाई तपाईँ एज अ किराँत राई आयोगको केन्द्रीय अध्यक्षको हैसियतमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त मेरो आफ्नो समुदाय जसले चाहिँ किराँत राई यायाखा मान्छ, हामीलाई चाहिँ अभिभावकको रूपमा चाहिँ किराँत राई यायाखा ठान्छ होइन, उहाँहरूलाई संयम त अहिलेसम्म अपनाइराख्नु भएको छ। तथापि हाम्रो चाहिँ मनमा मुटुमा चाहिँ छैन होइन घोचिएको, किला गाडिएको, शिरछेदन भएको अवस्थामा हामी पीडित छौँ र उत्पीडित भए पनि यसमा चाहिँ धैर्य धारण गर्न र संयम रहन मेरो अपिल हुन्छ, सधैँ हुन्छ एउटा।
हजुर।
दोस्रो चाहिँ तपाईँको जसले त्यो चाहिँ छैन कर्तुत गरे ती कर्तुत गर्नेलाई चाहिँ छैन अघि सिसी क्यामेराको एउटा चाहिँ मान्छे पनि भन्नुभएको थियो, मैले त्यो देख्न पाएको छैन होइन। हामीले जाहेरी दिएको छौँ, त्यहाँ चाहिँ प्रहरीले चाहिँ निष्पक्ष ढङ्गले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अपराधीलाई पक्राउ गर्ने र त्यसलाई चाहिँ सशक्त रूपमा चाहिँ छैन होइन सांस्कृतिक त्यो चाहिँ नि प्रहार गरेको उखेलेकोमा चाहिँ त्यहाँ चाहिँ जसरी चाहिँ छैन होइन तपाईँको चाहिँ नि मैले भने पशुपति र ऊको चाहिँ वज्र चाहिँ फाल्दाखेरि माथि के अरे स्वयम्भूको वज्र फाल्दा या बौद्धको वज्र फाल्दा जस्तो खालको चाहिँ कारवाही हुन्छ त्यो कारवाही हुनुपर्छ ताकि अरू बेला त्यस्तो नहोस् भन्ने। तेस्रो चाहिँ के भन्नु चाह्यो भने चाहिँ जसले त्यो उचाल्ने काम होइन निर्देशन दिने कामहरू अप्रत्यक्ष रूपमा गरे उहाँहरूले क्षमा याचना सार्वजनिक रूपमा गर्नुपर्छ।
हजुर।
चौथो त्यो चाहिँ छ नि सिलाम सागमा के पो सिलाम सागमा अरे चिन्डो जुन वाबु त्यसलाई चाहिँ छ नि होइन ससम्मान ढङ्गले चाहिँ उहाँहरूको उपस्थितिमा होइन, जसले चाहिँ चिन्ह हटाउनुपर्छ भन्ने छन् उहाँहरूको उपस्थितिमा समुपस्थितिमा चाहिँ त्यहाँ चाहिँ नि मुन्दुमी विधिद्वारा फेरि चाहिँ पुनर्स्थापना गर्नुपर्छ। र दोस्रो तेस्रो चौथो चाहिँ के भने अब के अरे त्यहाँ चाहिँ संरक्षण समिति बनेको छ, संरक्षण समिति हाम्रो पनि बन्छ, आफ्नो आफ्नो बनाउने हो भने पहिलाको संरक्षण समितिमा चार किराँत थियो, त्यो चार किराँतलाई मान्यता दिने कि या चाहिँ छुट्टै चाहिँ केही अतिवादी लिम्बूहरूले केही है अतिवादी लिम्बूहरूले बनाएको चाहिँ छ नि होइन नयाँ काङसरी फोर्स संरक्षण समिति बनाउने हो, कुनलाई लेजिटिमेट बनाउने हो, त्यो संस्थाले अनुमोदन गर्ने हो। एकलौटी ढङ्गले चाहिँ छैन होइन त्यो गर्न चाहिँ मिल्दैन। त्यस कारणले गर्दा चाहिँ हामी पनि हाम्रो अस्तित्व रक्षाको लागि त, आत्मरक्षाको लागि त तयार हुँदैछौँ, आत्मरक्षाको लागि, फेरि एट्याक गर्नेको लागि होइन। र तेस्रो कुरो चाहिँ पाँचौँ कुरो चाहिँ के भने जसले चाहिँ त्यहाँ चाहिँ धार्मिक युद्ध अथवा चाहिँ छैन होइन तपाईँको चाहिँ साम्प्रदायिक हिंसा चाहिँ भड्काउन खोजिराखेको छ, उहाँहरूले चाहिँ मेरो चाहिँ छैन होइन खबरदारी छ कि साम्प्रदायिक दङ्गा कुनै पनि हालतले चाहिँ छैन होइन त्यहाँ चाहिँ गराउन खोजियो, त्यो करतुत चाहिँ पर्दाफास भयो भने चाहिँ किराँतीहरूले छोड्दैन, किराँत राईहरूले छोड्दैन, कानुनी कटघरामा ल्याएर तपाईँको चाहिँ छैन होइन दण्ड दिन्छ।
तपाईँ
यदि चाहिँ छैन होइन कानुन पनि उहाँहरूले किन्नुहुन्छ, कानुन पनि छैन होइन उहाँहरूको पक्षमा हुन्छ भने चाहिँ त्यहाँ चाहिँ छैन आम नागरिकहरूले उहाँहरूलाई दण्ड दिन्छ। त्यस कारणले त्यहाँ सद्भाव खलल हुने, सद्भाव भड्किन चाहिँ छैन होइन तपाईँको चाहिँ त्यो द्वन्द्व मचाउने कामहरू चाहिँ कसैले गर्छ भने त्यो जतिसुकै ठुलो शत्रु होस् त्यसलाई परास्त गरिन्छ।
हस् अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। हामीले जे जे विषयमा कुरा गर्न पर्थ्यो होला हामीले कुरा गरेका छौँ। हामी हाम्रो यो फ्रेमबाट के भन्न चाहन्छौँ भने जे भइरहेको छ त्यहाँ त्यो ठिक भइरहेको छैन, चाहे त्यो जुनसुकै बहानामा होस्, समाज अघि बढ्न पर्छ। त्यो विषयमा चाहिँ हाम्रो पनि कन्सर्न छ। तपाईँले महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, आभारी छौँ।
हस्, समय र संवादको लागि धन्यवाद तपाईँहरूलाई।
नमस्कार। हस्, नमस्कार।
हस्, नमस्कार।
ओके।
लामै भयो कि हो?